हामीले के कुरा सिकिरहेका छौँ? अब थुप्रो कुराहरू ब्याक टु ब्याक सिकेकोले गर्दाखेरि त्यससँग लाइन अप गर्नु पनि थुप्रोपल्ट म आफैलाई पनि चुनौती हुन्छ, किनभने हामीले थुप्रो कुरा सिकिरहेको छौँ हप्ताभरि नै। हामीले नसिकेको कुनै दिन नै छैन। वास्तवमा थर्सडे मात्रै हामी अनलाइन आउँदैन, तर भए पनि हामी यहाँ घरमा चाहिँ सिकि नै रहेको हुन्छौँ। दिनमा एटलिस्ट 3वटा मेसेज बोल्छु म नर्मली, बिहान डिभोसनमा, त्यहाँदेखि दिउँसो फास्टिङ प्रेयरमा, त्यहाँदेखि बेलुका। सो त्यो हिसाबले महिनामा या हप्तामा लगभग 20वटा या 22वटा वचनलाई बोल्नु पर्दछन्। कोही कोही बेला कहाँ कहाँ पुगेको थियो भनिकन म आफै पनि युट्युबमा खोलेर सुन्छु। आज पनि सुन्दै थिएँ म कहाँ पुगेँ अस्ति भनिकन, किनभने बिचमा म युके गएको थिएँ, त्यसले गर्दाखेरि त्यसलाई किपअप गर्नुलाई त प्रभुले हामीलाई क्षमा गर्नुभएको छ अनि प्रभुले गर्नुभएको क्षमालाई उद्धार भन्छ। हामी सबैलाई यो कुरा थाहा छ है। इफिसी 1:6 पदले चाहिँ उद्धारलाई चाहिँ के भनेको छ भन्दाखेरि त्यसलाई चाहिँ पापको क्षमा भनिकन भनेको छ। सो प्रभुले चाहिँ नि हामीलाई इफिसी 1:6 होइन, इफिसी 1:7, माफ गर्नुहोस्, इफिसी 1:7 अनुसार उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ है। हामी सबैलाई थाहा छ यो कुरा। थाहा छ तपाईँहरूलाई? को कोलाई थाहा छ तपाईँको पाप क्षमा भएको छ भनेर? ओके, मलाई पनि थाहा छ। तपाईँलाई थाहा छैन भनेर सोधेको पनि होइन, तर त्यहाँदेखि उता चाहिँ के थाहा छ तपाईँलाई उद्धारको? त्यो चाहिँ ग्रेटर क्वेसन हो। यहाँसम्म चाहिँ जसलाई पनि थाहा छ प्रभुले हामीलाई हाम्रो पापलाई क्षमा गर्नुभयो। त्यहाँदेखि चाहिँ के हो हाम्रो जिन्दगी? त्यहाँदेखि उता चाहिँ के हो त? पापको क्षमा त भयो, what next? पापको क्षमा भयो, त्यहाँदेखि त अब केही पनि रहेन भने त हामी त जीवनको केही अर्थै भएन, जिउनुको केही उद्देश्य भएन। तर वास्तवमा त्यहाँदेखि हामी अगाडि बढेर जान्छौँ। अस्तिदेखि हामी यो कुरालाई सिक्दैछौँ। सो प्रभुले हामीलाई पापको क्षमा दिनुभयो। मैले लास्ट टाइम तपाईँलाई सिकाउँदै थिएँ, साँघुरो ढोकाबाट भित्र पस। अनि कतिजना मान्छेले चाहिँ उद्धार र साँघुरो ढोकाको भिन्नतालाई बुझ्दैन है। साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर भनेको छ। झन् लुकाको किताबले चाहिँ झन् प्रयत्न गर्नु, स्ट्राइभ टु एन्टर भनेको छ। लुकाको किताब 13 अध्यायमा चाहिँ तिमीहरूले प्रयत्न गर भनेको छ। त उद्धार त हाम्रो लागि साँघुरो ढोका थिएन है। जस्तो कि उद्धार नपाएको मान्छेहरू, प्रभुलाई विश्वास नगर्ने मान्छेहरू चाहिँ पुरा कोसिस गरिरहेको छ उद्धार पाउनु। कसरी भन्नुहोस् त? प्रभु बिना चाहिँ उनीहरूले तीर्थ, व्रत है अनि विभिन्न किसिमको कोसिसहरू गरिरहेको छ। कतिजना मान्छे मोक्ष पाउनुको लागि, उद्धार पाउनुको लागि उनीहरूले समुद्रको नि किनारमा जिन्दगीभरि एउटा हात यसरी उचालेर जिन्दगीभरि बसिदिन्छ। कसको लागि भन्नुहोस् त? उद्धार पाउनुको लागि। तर उद्धार त साँघुरो ढोकै होइन। उद्धार त के हो? सित्थैको वरदान हो। उद्धार सित्थैको वरदान हो। अनि त्यो उद्धार हामी राम्रो भएर पनि पाएको होइन। सुन्नुहोस्, आज जुन कुरा अस्तिकै कुरा भन्नेवाला छु, तर कोही कोही बेला साँघुरो ढोका वाइ किन नपस्दा पनि हुन्छ भन्ने खालके हामी बुझ्छौँ। तर प्रभु येशू ख्रिस्टले चाहिँ हामीलाई साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर, पस भनेको छ। पस, मत्तीको किताब 7 अध्यायको 13 पदमा अनि लुकाको किताब 13को 22 पदमा पस, प्रयत्न गर भनेको छ है, दुईवटा कुरा। सो उद्धार चाहिँ पापको क्षमा हो, जो चाहिँ हामीले सित्थैमा पाएको हो। हामी राम्रो भएर उद्धार पाएको होइन। हामी कोही पनि राम्रो भएर उद्धार पाएको होइन। त यो कुराहरूलाई नबुझ्दाखेरि नि हामी थुप्रो कुरामा धर्म कर्म जोड्छौँ, थुप्रो कुराहरूमा हामी आफ्नै धार्मिकतालाई जोडिदिन्छौँ। आफ्नै धार्मिकतामा उद्धार चाहिँ प्रभुले सित्थैमा दिनुभएको हो। उद्धार केद्वारा भएको भन्नुहोस् त? उद्धार केद्वारा भएको तपाईँको? हजुर, यीशु ख्रिस्टको रगतले, यीशु ख्रिस्टको शरीरले, यीशु ख्रिस्टको पुनरुत्थानले। सो यसमा चाहिँ हामी कसैको केही काम थियो? तपाईँको केही योगदान थियो? कसैको? मेरो केही योगदान थियो? थिएन। तपाईँको? थिएन। ओके, तिमी चाहिँ धेरै पढेको रहेछ भाइ, लु तिमीलाई उद्धार क्वालिफाई गर्यौ।
बहिनी तिमी चाहिँ अलिक बुद्धु बुद्धु रहेछौ, तिम्रो लागि उद्धार छैन। हो त्यस्तो होइन, हाम्रो धार्मिकतामाथि यो आधारित छैन। सो प्रभुको रगत चाहिँ नि मेरो धार्मिकताले कमाएको होइन, तर प्रभुको रगतले चाहिँ मेरो लागि धार्मिकता कमाएको हो। एउटा कुरा चाहिँ सबैजनाले क्लियर राख्नुहोस् ल, किनभने नि यो अन्डरस्ट्यान्डिङ चाहिँ नि जब पनि प्रभुको रगतको कुरा आउँछ नि तपाईँले जहिले पनि बुझ्नुपर्छ, प्रभुको रगतले चाहिँ मेरो लागि धार्मिकता कमाएको हो, मेरो धार्मिकताले प्रभुको रगत कमाएको होइन। किनभने फर्स्टमा यो बेसिक फाउन्डेसनलाई बुझेन भने नि त्यहाँदेखि भरे हाम्रो कस्तो कस्तो किसिमको अन्डरस्ट्यान्डिङ हुन्छ। जस्तो कि उदाहरणको लागि, इक्जाम्पलको लागि यसलाई उता पर लगेर बुझाइदिनु। जस्तो कि प्रभु भोज भन्यो भने हामी के भन्छौँ, ओ भाइ धर्मी छ भने मात्रै हो। अब प्रभुको रगत चाहिँ धर्मीको लागि, प्रभुले भन्नुभयो पापीको लागि बगाएको भनेर उद्धार पनि सित्थैको वरदान मानिलिँदैछ, तर भरे प्रभु भोजमा जाने बेलामा चाहिँ तिमी धर्मी छ भने मात्रै आऊ। अलिक नमिलेको जस्तो लाग्यो है, कि मिल्यो त्यो हिसाब मिल्यो हजुर? तर हामी त के के आर्ग्युमेन्ट दिन्छौँ नि, ओ प्रभुको पवित्र रगत त बगाउनु भएको त मेरो पापको लागि त, कहाँ अपवित्र रगतले पाप धुन्थ्यो त? धुँदैन थियो नि, धुनै सक्दैन थियो। सो उद्धार चाहिँ के द्वारा हुँदो रहेछ? प्रभुको रगतद्वारा। कहिले दिनुभयो उहाँले मलाई त्यो रगत? म पापी हुँदा नै। बाइबलले भन्छ रोमी 5:8 ख्रिस्ट म पापी हुँदा नै मेरो लागि मर्नु भएको। Christ died for me while I was yet a sinner. जब म एउटा पापी थिएँ नि, प्रभु चाहिँ त्यति बेला नै मेरो लागि मर्नु भएको। धर्मी मान्छेको लागि त कसैले पाप मर्ने आँट पनि गरिहाल्थ्यो होला, तर प्रभु चाहिँ मेरो लागि यसरी मर्नुभयो कि म पापी छँदै ख्रिस्ट मेरो निम्ति मर्नुभयो। सो पापी छँदा नै उहाँले के दिनुभएको रहेछ? रगत दिनुभएको रहेछ। हो हो ले हो, तपाईँको बाइबलमा त्यसै लेखेको छ, पापी छँदै मर्नुभयो भनेर। ओके, सो मर्दाखेरि उहाँले के बगाउनु भयो? हजुर, रगत बगाउनु भयो। पापीको लागि मर्दाखेरि रगत बगाउनु भयो। त्यसो भए म चाहिँ को हो तपाईँलाई यो भन्ने कि तिमी धर्मी छौ भने मात्रै प्रभुको रगतबाट खाऊ भन्ने? किन रगत त उहाँले पापीको लागि बगाउनु भएको रहेछ नि त। यो उद्धारको पहिला फाउन्डेसनल कुराहरू बुझ्नुपर्छ हामीले, पहिला आधारभूत कुराहरू। त्यहाँदेखि मत्तीको किताब 26:27 पद, मत्तीको किताब 26:27 पद। पहिला रगतको एक दुईवटा कुरा गर्छु तपाईँसँग, त्यहाँदेखि म तपाईँलाई साँघुरो ढोकाको कुरा गर्छु। मत्ती 26:27 पद हेर्नुहोस्। मत्ती 26:27। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पिउ। 28 पद, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। रगत कसको लागि बगाएको रहेछ? हजुर, पापको प्रायश्चितको लागि, धेरैको लागि। जसले त्यो रगतलाई विश्वास गर्यो त्यो रगतमा उसको लागि क्षमा छ। हेर्नुहोस् है, यो सबै गर्नुको लागि चाहिँ हामीले धार्मिकता कमाएको होइन, हाम्रो कामबाट पनि होइन। त्यसले गर्दाखेरि इफिसीको किताब 2 अध्यायको 6, 7, विशेष गरिकन 8 पदमा पढ्यो भने भेटाउँछौँ। इफिसी 2:8, त्यहाँ के भन्दैछ? इफिसी 2:8 पनि हेर्नुहोस्। किनकि अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, यो तिमीहरू आफैबाट होइन, यो परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त कुनै मानिसले घमण्ड गर्नेछ। सो उद्धार चाहिँ कसरी पाएको रहेछ हामीले? परमेश्वरको अनुग्रहबाट। कसरी पाएको? सित्थैमा। हाम्रो कामबाट रहेछ? होइन रहेछ। हेर्नुहोस् है, अब मैले रगतको कुरा गर्दैछु फर्स्टमा तपाईँलाई उद्धारलाई बुझ्नुपर्छ पहिला। उद्धार भनेको चाहिँ पापको क्षमा हो। सो यदि आज प्रभुको रगत ल्याउनको लागि चाहिँ मैले मेरो योग्यता ल्याउँदैछु भने चाहिँ त्यो योग्यताले चाहिँ के भन्दैछ? प्रभु तपाईँको रगतले पुगेन, मेरो योग्यता पनि जोड्नुपर्छ। अब त्यसो भए चाहिँ म कर्ममा भरोसा परेँ। फर्स्ट थिङ चाहिँ यो बुझ्नुपर्छ। तर 10 पदले तर त्यो भन्दैमा ए त्यसो भए त जे गर्दा पनि हुने रहेछ नि भन्ने मिल्दैन है। तर 10 पदले भन्छ हामी चाहिँ किनकि हामी चाहिँ असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँको हातको सिप हौ। हामी चाहिँ केसको लागि सृजना गरेको रहेछ? असल कामको लागि। अनि हामी ती बमोजिम चलौँ भनेर परमेश्वरले पहिलेबाटै त्यो तयारी गर्नुभएको थियो। र असल कामको लागि हामी सृजना भएको नयाँ सृष्टि। ओके, फर्स्ट थिङ मैले तपाईँलाई उद्धारको कुरा बताएँ। उद्धार चाहिँ साँघुरो ढोका रहेछ, अप्ठ्यारो रहेछ, रहेन रहेछ। कस्तो वरदान रहेछ? सित्थैको वरदान। हाम्रो योग्यताले भएको हो होइन। प्रभुको रगत मेरो योग्यताले आएको हो होइन, कर्मले हो होइन। सो अब चाहिँ म प्रभुको रगत चाहिँ नि मेरो कर्मको हिसाबले म लिने कोसिस गर्छु भने चाहिँ मैले चाहिँ उद्धारलाई ठट्टा गरेको हो। फर्स्ट थिङ प्रभुको रगतको ठट्टा हो त्यो चाहिँ। यो चाहिँ यसलाई चाहिँ साँघुरो ढोका भन्दैन। तर अब प्रभु येशू ख्रीष्टले उद्धार पाइसकेको मान्छेहरूलाई चाहिँ के भन्नुहुँदैछ? साँघुरो ढोकाबाट भित्र पस भन्दैछ। त्यसमा चाहिँ के चाहिँ हो त साँघुरो ढोका? हामीले चाहिँ के सम्झ्यौँ? उद्धार पाउनु चाहिँ साँघुरो ढोका। अरे उद्धार त मैले सित्थैमा पाएको रहेछु, त्यसो भए साँघुरो ढोका चाहिँ के त हो त? अब यहीँ नबुझ्दाखेरि चाहिँ कतिजना मान्छे चाहिँ के सम्झिरहेको छ भने अब उद्धार चाहिँ साँघुरो ढोका हो सम्झिरहेको छ। होइन नि, उद्धार साँघुरो ढोका होइन। यो हाम्रो कामबाट पनि भएको होइन, हाम्रो योग्यताबाट पनि भएको होइन। मैले तपाईँलाई देखाएँ त, रगत पनि प्रभुले पापीकै लागि बगाउनु भएको है। प्रभुको शरीर छ नि, प्रभुको शरीर प्रभुले संसारको जीवनको लागि दिनुभएको हो भनेर लेखेको छ। यूहन्ना 6 अध्यायको 53 पदमा लेखेको छ यो कुरा। यूहन्ना 6 अध्यायको 53 पदमा त्यहाँ के भनेर लेखेको छ भने नि त्यो पनि हेर्नुहोस् ल। यसरी लेखेको छ, 53 हो कि या कति म चेक गर्दैछु एकपल्ट। 53मा चाहिँ 51मा रहेछ। यशैया 6, सरी, यूहन्ना 6:51, यूहन्ना 6:51 के लेखेको छ? पाउनुभयो सबैले? स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउने छ र जुन रोटी म संसारको जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो भन्दैछ। सो प्रभुले नि जुन चाहिँ रोटी दिनुभयो त्यो चाहिँ संसारको जीवनको लागि दिएको हो। त्यहाँ भनेको छैन कि विश्वासीहरूको जीवनको लागि दिएको होइन, सबैको लागि दिनुभएको, फर एभ्री वान। प्रभुको शरीर र प्रभुको रगत। सो मैले आज तपाईँलाई भन्नु खोजेको फर्स्ट पोइन्ट चाहिँ के भन्नु खोजेको भन्दाखेरि चाहिँ उद्धार चाहिँ साँघुरो ढोका भनेको होइन। तर अब उद्धार पाएको मान्छेलाई चाहिँ प्रभुले भन्नुहुँदैछ साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर। लुकाको किताब 13 अध्यायको 24 पद हेर्नुहोस्। अब मेन पोइन्टमा आउँदैछ है, किनभने यो नबुझिन्जेलसम्म चाहिँ नि हामी के सम्झिन्छौँ भने साँघुरो ढोका र उद्धार एउटै हो भनेको होइन। न्यारो गेट यहाँ यसरी भन्दैछ, लुका 13:24, साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैन। सो प्रभुले भन्नुहुँदैछ, प्रभुले आफ्नै मुखले भन्नुभएको है। लुकाको किताब चाहिँ क्रमशः लेखेको हो, क्रमबद्ध त्यो लेखेको हो। अनि लुकाको किताबको लेखक लुकाले थियोफिलस भन्ने मान्छेलाई लेखेको छ। उसले बाइबलमा दुईवटा किताब पत्री लेखेको छ। एउटा चाहिँ लुकाको सुसमाचार हो, अर्को चाहिँ प्रेरितको किताब हो, एक्ट्स अफ the apostle हो। दुईवटा चाहिँ उसले लेखेको हो। अनि उसले भनेको छ यो चाहिँ मैले सिक्वेन्समा लेखेको हो, इन अर्डर। अरू चाहिँ माथि तल छ, जस्तो कि मत्तीको किताबलाई हेर्नु अलिकति माथि तल छ, अगाडिको घटना पछाडि, पछाडिको घटना अगाडि है। जस्तो कि मत्तीको किताब 21 अध्यायमा लेखेको घटना चाहिँ यूहन्नाको किताब 2 अध्यायमा लेखेको छ। यीशु ख्रीष्टले मत्तीको किताब 21 अध्यायमा मन्दिर सफा गर्नुभएको थियो, तर यूहन्नाले चाहिँ त्यो 2 अध्यायमा लेखेको छ। सो माथि तल छ, त्यो चाहिँ एकर्डिङ टु the audience, अडियन्सको हिसाबले लेखेको छ। तर वेयर is लुका चाहिँ एकर्डिङ टु the order, 1को बादमा 2, 2को बादमा 3। सो तपाईँले गस्पल्सलाई बुझ्नु हो भने चाहिँ, तपाईँले अर्डरलाई बुझ्नु हो भने चाहिँ लुकाको किताब पढ्नुपर्छ पहिला। लुकाको किताब तपाईँले राम्रोसँगले पढ्नु भने चाहिँ 1 नम्बरको बादमा 2 नम्बर यो भएछ। तपाईँले बाइबललाई राम्रोसँगले बुझ्नु, तपाईँ नयाँ विश्वासी हो है, बाइबलको घटनाको सिक्वेन्सलाई बुझ्नु हो भने चाहिँ तपाईँले न्यू टेस्टामेन्टमा चाहिँ बुक अफ ल्युकदेखि सुरु गर्नुपर्छ। सिक्वेन्स वाइज क्रोनोलोजिकल स्टडी गर्नु हो भने चाहिँ है, तपाईँले त्यसरी अध्ययन गर्नुपर्ने हुन्छ। सो प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर। यो चाहिँ यीशु ख्रीष्टको शिक्षा हो। यदि कुनै मान्छे यीशु ख्रीष्टको शिक्षामा रहेन भने चाहिँ परमेश्वर चाहिँ उसँग रहनुहुन्न भनेर लेखेको छ। Why do we have to have this understanding? किन यो चाहिँ यीशु ख्रीष्टले दिनुभएको शिक्षा हो नि त। सो तपाईँले मसँग एकैछिन आउनुहोस्, दोस्रो यूहन्ना, दोस्रो यूहन्ना एउटै अध्याय मात्रै छ बाइबलको है, थर्ड लास्ट बुक हो। त्यहाँ तपाईँले हेर्नुहोस्, दोस्रो यूहन्ना एक अध्यायको 9 पद, एक अध्यायको 9 पद, दोस्रो यूहन्ना 1 अध्यायको 9 पद। सबैले खोल्नुहोस् ल, सबैले खोल्नुहोस् अनि यसलाई हामी पढ्दै जाउँ। सो यसो के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, ख्रीष्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न, तर यस सिद्धान्तमा स्थिर रहनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ। सो जुन चाहिँ मान्छे चाहिँ नि यीशु ख्रीष्टको शिक्षामा रहँदैन, त्यससँग चाहिँ परमेश्वर हुँदैन। तपाईँकोमा नि you can go wherever whatever you do, हो तपाईँले बाइबल पढ्नुहोस्, तर यदि तपाईँले ख्रीष्टको शिक्षालाई मान्नु भएन भने चाहिँ त्यससँग चाहिँ परमेश्वर हुनुहुन्न भनेको छ। तर जुन चाहिँ मान्छे चाहिँ ख्रीष्टको शिक्षामा रहन्छ त्यससँग चाहिँ पिता र पुत्र दुवै रहनुहुन्छ, ख्रीष्टको शिक्षा। सो ख्रीष्टको शिक्षाले के भन्दैछ? लुका 13:24 पदमा साँघुरो ढोकाबाट भित्र पस्ने के गर? प्रयत्न गर। कसले भन्नुभएको हो? ख्रीष्ट यीशुले। यदि यो शिक्षालाई पालन गरेन कसैले भने चाहिँ नि त्यससँग चाहिँ परमेश्वर हुनुहुन्न। तपाईँ नि शिक्षाको ठाउँमा जानुहुन्छ, कसैले यो शिक्षा ल्याएन भन्ने चाहिँ नि याद राख्नुहोस्, त्यो व्यक्तिले चाहिँ तपाईँलाई परमेश्वरको राज्यमा पस्नुदेखि वञ्चित गरिरहेको छ। किनभने बाइबलले भन्दछ ख्रीष्टको शिक्षामा, सिद्धान्तमा अथवा शिक्षामा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न, तर यस सिद्धान्तमा स्थिर रहनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ। अब 10 भर्स 10 मा वार्निङ पनि दिएको छ, यदि कोही तिमी कहाँ आएर यो सिद्धान्त ल्याएन भने त्यसलाई स्वागत नगर्नु, त्यसलाई अभिवादन पनि नगर्नु। यदि तपाईँलाई यो शिक्षै ल्याउँदैन भने चाहिँ बाइबलले भन्दैछ तिमीले स्वागत पनि नगर, अभिवादन पनि नगर। त्यसको मतलब चाहिँ अब तपाईँको त्यो मान्छेलाई चाहिँ टेढे आँखाले हेर्नु भनेको होइन, तर शिक्षाको केसमा, सङ्गतिको केसमा चाहिँ अभिवादन गर्नु भनेको चाहिँ के हो? अभिवादन चाहिँ हामी कसलाई गर्छौँ? हामी अभिवादन गर्दाखेरि भन्छौँ नि है, ग्रिटिङ्स भनेको चाहिँ के हो? म तपाईँलाई एक्सेप्ट गर्छु भनेको हो नि त। म ग्रिटिङ्स कसैलाई गर्नु, मैले एक्सेप्ट नै नगर्ने मान्छेलाई अहिले तपाईँलाई कोहीसँग रिस उठेको छ, जय मसीह भन्यो भने मुख बङ्गाइरहेको जान्छ नि, यसो गरेर है, रिस उठिरहेको छ। तर ख्रीष्टको सिद्धान्तमा यदि त्यो मान्छेले लिएर आउँदैन भने चाहिँ don't welcome, अभिवादन पनि नगर्नु, किनकि त्यसलाई अभिवादन गर्ने त त्यसको दुष्ट कामको सहभागी हुन्छ भन्दैछ। अब चर्च हामीले नि किन रियल खाना खानुपर्छ, ओरिजिनल खाना? अब आज मैले तपाईँलाई वचन प्रचार गर्दैछु, बोरिङ लाग्छ कसैलाई त, के भन्छ भन्छ यो दाजुले है, पछाडिबाट सितार बजाइदिनु मनपर्छ होला है, ट्याँ परेको म्युजिक है। तर यो फास्ट फरवर्डमा भन्नै सक्दैन। It has to go step by step. एउटा चरण, त्यो चाहिँ घर बनाएको जस्तै हो, फाउन्डेसन हालेको जस्तै हो। घरको फाउन्डेसन हाल्दाखेरि आज फाउन्डेसन ड्याङ्गै हाल्यो, अहिले एकछिनमा इँटा जोड्यो है, त्यस्तो हुँदैन। त्यो चाहिँ नानीहरूको भाँडाकुटीमा मात्रै हुन्छ। रियल टाइम घर चाहिँ के हुन्छ, तपाईँले फाउन्डेसन हाल्नुपर्ने हुन्छ है, पर्खिनु पर्ने हुन्छ फाउन्डेसन हालेर। त्यहाँदेखि त्यो फाउन्डेसन सुकेपछि मात्रै त्यसको माथि पिलर कास्ट गर्छ, त्यहाँदेखि मात्रै त्यसको बिमहरू कास्ट गर्छ, अनि त्यसमाथि चाहिँ घर निर्माण हुन्छ। सो शिक्षा पनि त्यही हो। फर्स्टमा it starts with the foundation. So foundation नै छैन भने चाहिँ बाइबलले भनेको छ भजन सङ्ग्रह 11:3 यदि जगहरू नै नष्ट भएको छ भने चाहिँ धर्मात्माले के गर्न सक्छ? यदि तपाईँको लाइफको वचनको अन्डरस्ट्यान्डिङको फाउन्डेसन नै भत्केको छ भने चाहिँ धर्मात्माले केही पनि गर्नु सक्दैन, केही पनि गर्नु सक्दैन। सो त्यसले गर्दाखेरि चाहिँ पहिला फाउन्डेसनलाई हामीले स्ट्रङ बनाउनुपर्छ। सो फाउन्डेसन चाहिँ ख्रिस्ट हुनुहुन्छ। Christ is the foundation. किन? यीशु ख्रिस्ट चाहिँ वचन हुनुहुन्छ नि त। आदिमा के थियो? वचन थियो। वचन कोसँग थियो? परमेश्वरसँग। वचन को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। प्रकाश 19:13 भन्छ उहाँले रगतमा चोपिएको वस्त्र लगाएको थियो अनि उहाँलाई चाहिँ परमेश्वरको वचन भनिकन चिनिन्थ्यो। सो यो वचन चाहिँ जग हुनुपर्छ हाम्रो। सो मैले दुई तिनवटा कुरा तपाईँलाई भने। उद्धार सित्तैको वरदान हो। उद्धार कसरी भयो? यीशु ख्रिस्टको रगतद्वारा हाम्रो उद्धार भएको हो। सो त्यो रगतलाई मैले पाउने कुराको लागि चाहिँ केही जबरजस्ती काम गर्छु भने त्यो चाहिँ मैले आफ्नो धार्मिकतालाई स्थापित गरेको हो, तर त्यो चाहिँ सित्तैको वरदान हो। रोमीको किताब 10 अध्यायको 1 पदमा के भनेको छ भने नि, तिनीहरूले आफ्नै धार्मिकतालाई स्थापित गर्दाखेरि परमेश्वरको धार्मिकताको अधीनमा रहन सकेन भनेको छ। रोमी 10:3 पदमा भनेको छ, 1 भनेछु। रोमी 10:3 भन्छ, किनकि परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा तिनीहरू परमेश्वरको धार्मिकताको अधीनमा रहेन। प्रभुको रगत, रोमी 10 अध्यायको 3 पद अहिले भर्खर मैले भनेको है। सो बाइबलले भन्दैछ परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूले आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा तिनीहरू परमेश्वरको धार्मिकताको अधीनमा बस्न सकेन। सो आज म तपाईँलाई भन्छु, जस्तो कि उदाहरणको लागि प्रभुको रगतलाई लिकन तिमी योग्य छौ भने मात्रै आऊ भने चाहिँ त्यो चाहिँ तपाईँले आफ्नै धार्मिकतालाई स्थापित गरेको, मैले मेरो धार्मिकतालाई स्थापित गर्ने कोसिस गरेको। किनभने रगत चाहिँ म योग्यको भएर पाएको होइन, तर रगतले चाहिँ मलाई धर्मी बनाएको। बुझ्दै हुनुहुन्छ? सो it has to सुरुदेखि लिएर अन्तसम्म नै एउटै हुनु पऱ्यो नि। आज चाहिँ यहाँ एउटा कुरा, भोलि चाहिँ त्यहाँ पर अर्को कुरा, त्यो त भएन नि त। त हाम्रो अन्डरस्ट्यान्डिङ, हाम्रो थियोलोजी चाहिँ कोही कोही बेला कस्तो हुन्छ, यहाँ चाहिँ रगतले चाहिँ पापीलाई क्षमा दियो, तर त्यहाँ चाहिँ तिमी पापी छौ भने रगत नखाऊ, त्यो त कहीँ पनि मिलेन है। त्यो चाहिँ कहाँ मिल्यो भने नि अहिले भर्खर रोमी 10:3 मिल्यो। उनीहरूले परमेश्वरको धार्मिकतालाई नजानेर आफ्नै धार्मिकता स्थापित गर्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ कहिले पनि परमेश्वरको धार्मिकताको अधीनमा रहन सकेन। सो अब back to the point, point चाहिँ कहाँ थियो भन्दाखेरि अघि लुका 13:24 थियो। सो प्रभुले के भन्नुभयो? साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर। के त हो यो साँघुरो ढोका चाहिँ? त्यसो भए हाम्रो माइन्डमा क्वेसन आउनुपर्छ। We have to ask questions. यदि प्रश्नै सोधेन भने हामी सिक्दैनौँ। के चाहिँ होला साँघुरो ढोका भनेको चाहिँ? है, सोध्नु पऱ्यो नि हामीले। देख्नु भएको छ साँघुरो ढोका? हजुर, कहाँ चाहिँ छ त्यो साँघुरो ढोका? साँघुरो ढोका चाहिँ के हो त? हो, यो प्रश्न सोध्नु पर्यो। त हामी कहिले पनि सोध्दैनौँ। अर्को मान्छेलाई पनि भन्छौँ साँघुरो ढोकाबाट पस्नु अरे हौ, अर्कोलाई पनि भन्छौँ साँघुरो ढोकाबाट पस्नु। तर कुनै दिन साँघुरो ढोका चाहिँ कहाँ छ भनेर सोध्यो भने चाहिँ नि साँघुरो ढोका कहाँ छ? आज मलाई एकजनाले भिडियो पठाएछ, एउटा ह्युमेनोइडले प्रचार गर्दै रहेछ चर्चमा, एआईले प्रचार गर्दै गरेको एकदम जसको साथ गर्दै थियो है। अब के भयो, मान्छेलाई वचन केही थाहा छैन, अब त्यसमा पनि एआईलाई युज गर्नु थाल्यो। अन्त वचन थाहा भएको अन्त उसले त खोजेर आफै हेर्छ नि त। अन्त बाइबलले हामीलाई खोज, घचघचाउ, माग भनेको छ। सो उद्धार सित्थैमा पायो मैले, त्यहाँदेखि चाहिँ के गर्नु भनेको छ भने चाहिँ खोज्नु भनेको छ नि। त्यसको बादमा चाहिँ खोज्नु। मलाई अस्ति एकजना भाइले साह्रो दामी क्वेसन सोध्नुभयो, मजा लाग्यो।
मत्ती 6:33, परमेश्वरको राज्य र धार्मिकता खोजी गर्नु भनेको चाहिँ के हो दाजु भनेर मलाई सोध्यो। अन्त मैले तिमीलाई के जस्तो लाग्छ भाइ भनेको, खै के हो मैले त बुझेकै छुइनँ अहिलेसम्म। प्रभुलाई विश्वास गरेँ कति वर्ष भयो? धेरै वर्ष भयो। लु तपाईँहरूलाई सोध्नु पर्यो, परमेश्वरको राज्य र धार्मिकता खोजी गर्नु के हो? कहाँ छ त्यो राज्य? हजुर, माथि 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 स्ट्राटोस्फियर, आइनोस्फियर, अनि के के हुन्छ स्फियर है, त्यहाँदेखि पनि माथि। त्यसो भन्दा दिनभरि अब यस्तो लगाएर बस्नु पऱ्यो नि, टेलिस्कोप लगाएर खोजी गर्नुको लागि। कोही कोही बेला राज्य र हामी कस्तो सजिलोसँगले भन्छ, लु राज्य र धार्मिकता खोजी गर भाइ। एउटा मान्छेले भर्खर प्रभुलाई विश्वास गरे, लु बहिनी राज्य र धार्मिकताको खोजी गर, बिचरा उसलाई पठाइदियो राज्य र धार्मिकताको खोजी गर्नु, कहाँ गर्नु गर्नु खोजी, कहाँ गर्नु गर्नु खोजी। अन्त त्यहाँदेखि त्यो नबुझ्दाखेरि चाहिँ आफ्नै धार्मिकताको खोजी गर्छ, आफ्नै राज्यको खोजी गर्छ। सो त्यस्तै प्रकारले लु यो साँघुरो ढोका चाहिँ कहाँ छ त? Where is it? साँघुरो ढोका चाहिँ कहाँ छ त? अब उद्धार त हामीलाई पाइहाल्यो, तर अब उद्धार पाइसकेको मान्छेलाई चाहिँ प्रभुले भन्नुहुँदैछ साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर। कहाँ चाहिँ छ है? हो त्यो चाहिँ अब हामीले वचनबाट खोज्नुपर्छ, साँघुरो ढोका चाहिँ कहाँ चाहिँ छ? Where is this narrow gate? किनभने प्रभुले त्यहाँबाट बस्ने प्रयत्न गर। डल्लै पढ्छु ल, किन प्रयत्न गर्नुपर्ने रहेछ त्यसको मुनि लेखेको छ 24 पद, 13:24, लुका 13:24 हेर्नुहोस् है, सबैजनाले खोलेर हेर्नुहोस्, वचनलाई खोलेर हेर्नुहोस्, सो that तपाईँले बुझ्न सकोस्। ओके, यसरी लेखेको छ, साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। अल्टिमेटली चाहिँ नि धेरैजनाले खोज्छ अरे तर सक्ने छैन। अनि त्यहाँ के भन्दैछ, घरको मालिकले उठेर ढोका बन्द गरेपछि तिनीहरू बाहिर उभिएर यसो भन्दै ढकढकाउनेछौ, प्रभु हाम्रो निम्ति ढोका खोलिदिनुहोस्। र उनले जवाब दिएर भन्नेछन्, तिमीहरू कहाँबाट आएको हो, म चिन्दिनँ। तब तिमीहरूले भन्न लाग्नेछौ, हामीले तपाईँकै सामुन्नेमा तब तिनीहरूले भन्नेछ, हामीले तपाईँको सामुन्नेमा खायौँ र पियौँ अनि हाम्रो गल्लीहरूमा तपाईँले शिक्षा दिनुहुन्थ्यो। उनले भन्नेछ, म तिमीहरूलाई भन्दछु, तिमीहरू कहाँबाट आएको हो म जान्दिनँ, दुष्ट काम गर्नेहरू हो, मबाट अलग बस। ओके, अब हेर्नुहोस् है, यो साँघुरो ढोकाको विषयमा एक दुईवटा इन्फर्मेसन पायो हामीले। सो साँघुरो ढोका रहेछ, न्यारो गेट रहेछ, अनि यो अहिले के रहेछ? खुल्लै रहेछ। एक दिन चाहिँ के हुन्छ अरे, त्यो साँघुरो ढोका बन्द पनि हुँदो रहेछ। सो बन्द हुनुभन्दा पहिल्यै पस्नु अरे, किनभने बन्द भइसकेपछि चाहिँ धेरैजनाले चाहिँ ढकढकाउँछ अरे। बन्द नहुँदाखेरि चाहिँ पस्नु मान्दैन, बन्द भएपछि चाहिँ नि खोज्छ अरे। अब त्यस्तै हुन्छ नि मान्छे, अहिले बजारमा नुन पाउँदैन अरे, आजदेखि नुन बन्द भयो अरे भन्ने सबैजना अहिले यो जुममा हुनेहरू सबैजना साइन आउट गर्छ, युट्युबमा हुने पनि साइन आउट गर्छ, यहाँ हुने पनि अब है घडी हेर्न थाल्छ, है या त मेसेज गर्न थाल्छ, आज वचन अलिक लामो बोल्दैछ कि नुन किनिदिरह ल, मेसेज गरिहाल्छ। किन? किनभने अब उसले नुन सक्यो नि त छैन, नभएको चिजको चाहिँ यति साह्रो बेसी भ्याल्यु हुन्छ। सो प्रभुले भन्नुहुँदैछ साँघुरो ढोका रहेछ एउटा, अनि साँघुरो ढोकाबाट चाहिँ भित्र पस्ने प्रयत्न गर्नुपर्दो रहेछ। त्यो चाहिँ त्यत्तिकै पस्नै सक्दैन रहेछ, किनभने ढोकै साँघुरो छ नि त। अब ढोका साँघुरो भएपछि त निहुरेर पस्नु पर्यो, खुम्चेर पस्नु पर्यो, सायद घुँडा टेकेर पस्नुपर्छ होला या कुइनाले टेकेर पस्नुपर्छ होला, किनभने साँघुरो छ ढोका। अनि त्यो साँघुरो मात्रै भए त ठिकै थियो नि, एक दिन बन्द पनि हुने रहेछ। अनि बन्द भएपछि चाहिँ धेरैजना मान्छेले चाहिँ पस्नु खोज्छ, तर तिनीहरूले पस्न सक्दैन। अनि त्यति बेला चाहिँ बाहिरबाट जोडले ढकढकाउँछ अरे, भन्छ अरे, प्रभु हाम्रो लागि ढोका खोलिदिनुहोस्। अब त्यस्तो घटना कहीँ घटेको छ बाइबलमा? थाहा छ तपाईँलाई? हजुर, कुन चाहिँ हो? हजुर, नुहको है। नुहको जहाजमा पनि त्यस्तै भएको थियो नि। नुहले 120 वर्षसम्म प्रचार गर्दै थियो, ओ मान्छेहरू पापबाट फर्केर आऊ, तिमीहरूको दुष्ट कर्म छोड परमेश्वरलाई खोज है। मान्छेहरू के भन्दै थियो, हाँस्दै थियो, आ यो मान्छे हेर्न के भएको, यो बुढो बाजे है, आकाशबाट पानी पनि पर्छ अरे। कहिले आकाशबाट पानी पर्छ? किनभने बाइबलमा लेखेको छ नि त्यही च्याप्टरमा, त्यति बेलासम्म आकाशबाट एउटा पनि पानी चुहेको थिएन, झरेको थिएन। पृथ्वी मुनिबाट कुहिरो उठ्थ्यो अनि पृथ्वी मुनिबाट पानी निस्किन्थ्यो कुहिरो। अब त्यसको उनीहरूले त्यो लजिक नै बुझ्नु सकेन। आकाशबाट पानी झर्छ अनि यो जहाज भएको ठाउँमा चाहिँ अचानक पानी आउँछ नि, यो जहाज चाहिँ पानीले उठाउँछ, बुझ्नै नसक्ने कुरा थियो। उनीहरूले के सम्झिने थियो, नुहालाई मूर्ख सम्झिने थियो, है यो बुद्धु बाजे, यो बुढो बाजे के भएको, आफ्नो जिन्दगी पनि भत्कायो, हेर्नु उसको छोराछोरीको जिन्दगी पनि भत्ताभुङ्गै भत्कायो। उसको पनि 3 जना छोरा बुहारीहरू थियो नि, अब बाउले काम गरेपछि छोराछोरीले सघाउनै पर्थ्यो, एटलिस्ट त्यति बेला त त्यति पनि सघाउँथेछ। आजकल त साह्रै छ, साह्रै छ आजकल चाहिँ। अनि के भयो अब त्यहाँदेखि यिनीहरूको छोराछोरीलाई पनि दलेको हेर त है, त्यसमा एउटा छोरालाई निकै भड्काइसकेको थियो। छोराहरूलाई छिट्टो भड्काउँदो रहेछ हौ है। कसलाई भड्काएको थाहा छ? हामीलाई भड्काएको थियो, त्यो देखा परेन, बादमा देखा परेको छ। त्यो दुश्मनी हालिदिएको थियो बाउको हृदयप्रति, सेवकाईप्रति। थुप्रोपल्ट नि छोराछोरीहरूको हृदयमा नि बाउ आमाले सेवकाई गर्दै गर्दा नि शैतानले दुश्मनी हालिसकेको हुन्छ। होसियार छोराहरू, होसियार छोरीहरू, त्यो चाहिँ शत्रुको काम हो। That is the work of an enemy. So त्यो साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर भनेर परमेश्वरको वचनले हामीलाई भन्दैछ। अनि यो साँघुरो ढोका चाहिँ के हो भन्दाखेरि चाहिँ साँघुरो ढोका चाहिँ पवित्रता हो। It is holiness. किनभने हिब्रूको किताब 12 अध्यायको 14 पदले भन्छ, बिना पवित्रता कसैले पनि परमेश्वरलाई देख्दैन। बिना पवित्रता कसैले पनि परमेश्वरलाई देख्दैन। अनि पवित्र जीवन जिउँदै गर्दाखेरि चाहिँ संसारमा तपाईँलाई खेदो हुन्छ। पवित्र जीवन चाहिँ कसरी जिउँछौँ भने जब हामी परमेश्वरको वचनले पवित्र हुन्छौँ। पवित्र जीवन चाहिँ नि, ओ म सेतो ड्रेस लगाउँछु है, म भाषा पनि एकदम राम्रो एटिकेट्सहरू सिक्छु, राम्रो टेबल म्यानर सिक्छु, thank you भन्नु सिक्छु, दुई हातले सामान थाप्नु सिक्छु, मेरो बस्ने स्पेसलाई सफा बनाउनु सिक्छु। त्यो चाहिँ नि त्यो लाइफ स्टाइलको मात्रै हो। तर पवित्र चाहिँ केले बनाउँछ भन्दाखेरि चाहिँ पवित्र चाहिँ सत्यले बनाउँछ, पवित्र चाहिँ परमेश्वरको वचनले बनाउँछ। यूहन्नाको किताब 17 अध्यायको 17 पदमा ख्रीष्ट येशूले जब आफ्नो चेलाहरूको लागि प्रार्थना गर्नुभयो यसरी भन्नुभएको छ। यूहन्ना 17 को 17 पदमा के भन्नुभएको छ भन्दाखेरि यसलाई पनि पढिदिनु पर्यो। यसरी लेखेको छ, तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो। सो सत्यमा के पार्नु? पवित्र पार्नु। वचन चाहिँ सत्य हो। सो पवित्र जीवन चाहिँ until and unless you don't have word, तपाईँको जीवनमा वचन छैन भने चाहिँ तपाईँ पवित्र जीवन जिउनै सक्नुहुन्न। त्यो पवित्र जीवन जिउनको लागि चाहिँ तपाईँलाई वचन चाहिन्छ। तर तपाईँले आज संसारमा यति विघ्न प्रभुलाई विश्वास गर्ने, प्रभुको नामले कहलाएको मान्छेहरू देख्नुहुन्छ जसहरूले चाहिँ अपवित्र जीवन जिरहेको छ। अनि हामी चाहिँ के सम्झिन्छौँ? हामी चाहिँ अनुकरण गर्छौँ। अस्ति एकजना दाजुसँग हामी बात मार्दै थियौँ, उहाँ प्रभुमा आएर नि जुवा खेल्नु जानुभयो अरे। जुवा खेल्ने आदत चाहिँ उहाँको निस्केकै थिएन अरे। भरे खेल्नु गएको त एक दिन त चर्चको भाइ पनि आएछ अरे त्यही जुवा खानामा। उसले वचन चाहिँ पढेको छैन, तर अब ऊ चाहिँ आदतको कमारा भएर गएको। उसले यहाँबाट निस्किनुपर्छ। त्यो खेल्दै गर्दाखेरि चाहिँ मन मनमा हुन्थ्यो अरे, यो त गलत हो, यस्तो त खेल्नु हुँदैन, यो त पाप होला हौ भनेर हुन्थ्यो अरे। वचन चाहिँ पढेको थिएन अरे। तर चर्चको अर्को भाइ पनि आएछ। ए उसलाई देखेर त ढुक्कै भएछ। उसले के सम्झेछ, ए हुने रहेछ, किन यो भाइ त कस्तो अगाडि उभिएर चर्चमा लिड गर्छ, गीत गाउँछ, आराधना गर्छ, वचन पनि बोल्छ, ऊ त खेल्दैछ भनेपछि त हुने रहेछ। उसको लागि चाहिँ नि स्ट्यान्डर्ड चाहिँ भाइ भएछ, त्यो चर्चको भाइ। ऊ त भर्खर प्रभुलाई विश्वास गर्दै गरेको विश्वासी थियो नि त है। त्यस कारणले गर्दाखेरि चाहिँ हामी नि प्रभुलाई चिन्ने मान्छेहरूले सही गवाईलाई कायम राख्नुपर्छ, किनभने मान्छेले हाम्रो जीवनलाई पनि पढिरहेको हुन्छ। तरै भए तापनि तपाईँले मान्छेको जीवनलाई पढ्नु होइन, तपाईँले पढ्नुपर्ने चाहिँ परमेश्वरको सत्य वचनलाई हो। आमेन। सो त्यसले मान्छेको जीवनलाई तपाईँले पढ्नु भने चाहिँ मान्छेले तपाईँलाई धोका दिन्छ, धोका दिन्छ है। प्रभुमा कुनै मान्छे भर्खर आयो भने चर्चको मान्छेले कसो गर्छ, आमाम सबैजनाले जय मसीह भाइ बहिनी कस्तो छ है, 3 महिना 4 महिना भएपछि भाइ बहिनीले याद नै गर्दैन। अस्ति त्यो भाइ बहिनी त एकदम मक्ख भएर आएको हुन्छ, वाह कस्तो राम्रो हुँदो रहेछ, कस्तो राम्रो हुँदो रहेछ भनिकन त्यहाँदेखि चाहिँ रियल कलर देख्न थाल्छ। सुन्नुहोस् है, मान्छेलाई हेऱ्यो भने चाहिँ यस्तो हुन्छ, वचनलाई हेर्नुहोस्। अब साँघुरो ढोका चाहिँ के रहेछ हजुर? पवित्रता। पवित्र चाहिँ केले बनाउँदो रहेछ? पवित्र चाहिँ वचनले बनाउँदो रहेछ। प्रभु येशू ख्रीष्ट आफैले भन्नुहुँदैछ, सत्यमा तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन चाहिँ सत्य हो। सो यदि तपाईँले प्रभुलाई विश्वास गर्यो र तपाईँले वचनलाई पालन गर्नु थाल्यो, अब हेर्नुहोस् है, अब तपाईँले वचनलाई पालन गर्नु थाल्दैछ, अब त्यो वचनलाई पालन गर्दै गर्दाखेरि चाहिँ त्यसको परिणाम के हुन्छ त? What will be the result of that? सत्यलाई पालन गर्दाखेरि सबैजनाले मन पराउँदैन तपाईँलाई। सत्यलाई पालन गर्दै गर्दाखेरि सबैजना तपाईँको साथी हुँदैन है। मान्छेले कतिपल्ट सत्य पालन गर्नेहरूलाई दोष पनि लगाइरहेको हुन्छ, तर सबैजनाले मन पराउँदैन। किनभने दोस्रो तिमोथी 3 अध्यायको 12 पदमा यसरी लेखेको छ। दोस्रो तिमोथी 3 अध्यायको 12 पदमा अब तिमोथीले पावललाई भन्दैछ, दोस्रो तिमोथी 3 अध्यायको 12 पद। अब यो साँघुरो ढोकाको कुरा गर्दैछ। ढोका किन साँघुरो भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ यो ढोकाको नाम चाहिँ के रहेछ? पवित्र जीवन। अब त्यो ढोका चाहिँ किन साँघुरो रहेछ भन्दाखेरि चाहिँ 3 अध्यायको दोस्रो तिमोथी 3 अध्यायको 12 भन्दैछ, ख्रीष्ट यीशुमा भक्तिसँग जीवन बिताउन इच्छा गर्नेहरू सबैजना नै सतावटमा पर्छ। एक दुईजना सतावटमा पर्छ भनेको छैन। ख्रीष्ट यीशुमा भक्तिसँग जीवन जिउने, सबैले भन्नुहोस् त, ख्रीष्ट यीशुमा भक्तिसँग जीवन जिउनेहरू सबैजना सतावटमा पर्छ। अब तपाईँलाई क्वेसन सोध्छु, ओके, तपाईँ सतावटमा परेको छ हजुर? अब साँघुरो ढोकाबाट पस्यो कि पसेन त्यहाँबाट थाहा पाउँछ, त्यहाँबाट चाहिँ थाहा पाउँछ है। तर अब सतावट पनि दुईवटा किसिमको छ, एउटा चाहिँ आफ्नै बेहोराले हो, फेरि कतिजनाको चाहिँ बेहोरै हुँदैन, झगडा पर्ने, मुख पड्काउने, कुनी के गर्ने है, अर्काको कुरामा हात हाल्ने, बेविचार पायो भने गरिदिइहाल्ने, नराम्रो खानु पायो भने खाइदिइहाल्ने है, जतासुकै जेसुकै गरिदिइहाल्ने। त्यहाँदेखि के भन्छ, ओ मलाई कस्तो सतावट भयो प्रभु, मलाई कस्तो सतावट भइरहेको छ, कस्तो सतावट भइरहेको छ। होइन, त्यसलाई चाहिँ ख्रिस्टको लागि सतावट भन्दैन। सतावट चाहिँ त्यति बेला हो, साँघुरो ढोकाबाट तपाईँ साँच्ची नै चाहिँ त्यति बेला पस्नुहुन्छ जब तपाईँ भक्ति साथ जीवन जिउनुहुन्छ। अब परमेश्वरको वचन जब तपाईँले सिक्नुहुन्छ, त्यो वचनले चाहिँ नि तपाईँलाई भक्ति साथ जीवन जिउनुमा सहायता गर्छ। त्यसले चाहिँ तपाईँलाई एकदमै के भन्नु, धार्मिकतामा। यही यसकै हामीले 16 पदमा पढ्नुहोस् तपाईँले, दोस्रो तिमोथी 3 अध्यायको 16 पद हेर्नुहोस्, त्यहाँ के भन्दैछ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो, यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। सो जतिजना मान्छेले ख्रीष्ट यीशुमा भक्तिसँग जीवन जिउने इच्छा गर्छ, त्यो मान्छे चाहिँ के हुन्छ अरे? सतावटमा पर्छ। तर नजिउनेहरू चाहिँ फराकिलो बाटो पनि त्यसको मुनि लेखेको छ। दुईटै बाटो छ। 13 पदमा हेर्नुहोस्, 12 पद चाहिँ साँघुरो बाटो हो, 13 पद चाहिँ फराकिलो बाटो हो। हेर्नुहोस् त 13 पद, तर दुष्ट मानिसहरू र ठगाहरू ठगेर ठगेर र ठगिएर झन् झन् दुष्ट हुँदै जान्छ। तर अब बाइबलले अर्को क्याटेगोरीको कुरा पनि गर्दैछ, दुष्ट मान्छेहरू, उनीहरू चाहिँ को? दुष्ट मान्छेहरू, ठगाहरू ठगेर र ठगिएर झन् झन् खराब हुँदै जान्छ। उनीहरू चाहिँ फराकिलो बाटोमा हिँड्दैछ, नाम चाहिँ प्रभुकै लिइरहेको छ। सो तपाईँ आज नयाँ विश्वासी, प्रभुलाई भर्खर विश्वास गर्ने मान्छे हो भने नि तपाईँ कन्फ्युज नहुनुहोस्। तपाईँको कन्फ्युजन यहाँ एउटा कुरालाई मैले तपाईँको अगाडि कन्फ्युजन मेटाइदिँदैछु। हेर्नु, जतिजना मान्छे पवित्र जीवन जिउने, परमेश्वरको वचन अनुसार जिउने निर्णय गर्छ, त्यो साँघुरो ढोकाबाट भित्र पस्दै गरेको हुन्छ। पवित्रताको ढोका हो त्यो चाहिँ। त्यसलाई चाहिँ पवित्रताको महामार्ग पनि भनेको छ यशैया 35:8 पदमा अनि त्यसबाट चाहिँ कोही पनि अशुद्ध जन छिरेर जानु पाउँदैन भनेको छ। सो त्यो साँघुरो ढोकाबाट चाहिँ नि अशुद्ध छ भने पस्नै पाउँदैन। अघि त प्रभुको उद्धारमा त म त साँघुरो ढोकाबाट पसेकै होइन नि, त्यो त सिधैको वरदान थियो। जतिले उहाँलाई विश्वास गरे तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने हक दिनुभयो। चोर त चोरु, मारु र नाश गरौँ भनिकन आउँछ, तर म चाहिँ तिमीहरूलाई प्रशस्त मात्रामा जीवन दिनलाई आएको हो। अब तिमीहरू चाहिँ यस विश्वास गर्ने र विश्वास नगर्नेको चाहिँ तिमीहरू संसारसँग एउटै चालको नहो, किनभने विश्वास गर्ने र विश्वास नगर्नेको के समानता, उज्यालो र अँध्यारोको के एकता, दियाबलस र प्रभुको चाहिँ के समानता, परमेश्वरको मन्दिर र मूर्तिहरूको चाहिँ के समानता। तर तिमीहरू त परमेश्वरको मन्दिर हो, यसकारण तिनीहरूको बिचबाट निस्केर हो, अशुद्ध कुरालाई नछुह र म तिमीहरूलाई ग्रहण गर्नेछु, म तिमीहरूको पिता हुनेछु र तिमीहरू मेरो सन्तान हुनेछौ। अब त्यो अघि चाहिँ के भयो, क्षमा पाएको मान्छेहरू, क्षमा पाएको पुत्र हुने अधिकार पनि पाएको हो, तर भइहालेको चाहिँ छैन। कति बेला हुन्छ भने चाहिँ जब हामी संसारबाट निस्केर आउँछौँ, अलग हुन्छौँ। अब अलग चाहिँ कसरी हुन्छौँ भन्दाखेरि चाहिँ नि हामी अब भक्तिसँग जीवन जिने निर्णय गर्छौँ। अनि त्यो चाहिँ कति बेला हुन्छ भने जब हामी पवित्रताको भ्यालुलाई बुझ्छौँ। अघि हिब्रूको किताब 12 अध्यायको 14 पदले के भनेको छ, बिना पवित्रता कसैले पनि परमेश्वरलाई देख्ने छैन। धन्य हृदयमा शुद्ध हुनेहरू तिनीहरूले परमेश्वरलाई देख्छ। सो परमेश्वरलाई देख्छ भन्दाखेरि चाहिँ कतिजना मान्छेले चाहिँ के सम्झिन्छ, यस्तो सेतो केस भएको, गोल्डन हेयर भएको, सेतो ड्रेस लगाएको, ओपन I vision मात्रै सम्झिन्छ, होइन नि। तपाईँको प्राणले नि जब परमेश्वरलाई देख्न थाल्छ नि, तपाईँ पवित्र जीवन बिना तपाईँकोमा अर्को अप्सन नै हुँदैन। तपाईँले साँच्चै नै शुद्ध हृदय बनाउने निर्णय गर्नुहुन्छ नि, तपाईँलाई आफै अशुद्ध कुरा मन पर्न छोड्छ। होइन भने चाहिँ यो फेरि दोस्रो तिमोथी 3:12-13 पद पुरा हुँदै गरेको हुन्छ। दुष्ट मान्छेहरू र ठगाहरू चाहिँ ठगेर र ठगिएर झन् झन् खराब हुँदै जान्छ, झन् झन् खराब हुँदै जान्छ। त्यहाँदेखि उनीहरूलाई तपाईँले सत्य कुरा भन्नुहोस् त, रिसाउँछ तपाईँसँग। सुन्नुहोस् है। त्यसले गर्दाखेरि this is a personal choice, यो चाहिँ व्यक्तिगत चुनाव हो। साँघुरो छ ढोका पनि, बाटो पनि यस्तो अप्ठ्यारो छ फेरि, तर मजाको कुरा चाहिँ के छ, त्यसले जीवनमा पुर्याउँछ। त्यसले चाहिँ कहाँ पुर्याउँदो रहेछ? जीवनमा। तर मृत्युमा पुर्याउने बाटो चाहिँ मत्तीको किताब 7 अध्यायको 13 पद अनुसार चाहिँ त्यो चाहिँ फराकिलो छ। ठग्दा पनि भयो, ठगिँदा पनि भयो। अहिले म यहाँ तपाईँको अगाडि वचन प्रचार गर्दैछु नि, एक्टिङ गर्दा पनि भयो, एक्टिङ गर्दा पनि भयो, दामी मजाले शब्द लगाएर भन्यो, त्यसलाई केही पनि मिन नगर्दा पनि भयो। त्यो त अब एआईले पनि भनिदिनु थाल्यो नि त, त्यो त आर्टिफिसियल इन्टेलिजेन्सले पनि भनिदिनु थाल्यो नि त, त्यो त अब त्यसले पनि गरिदिनु थाल्यो नि। त्यसमा कहाँ आत्मा छ र त परमेश्वरको? छैन नि त। तर हामीभित्र त परमेश्वरको आत्मा छ नि। बाइबलले के भनेको छ? मानिसको आत्मा परमप्रभुको दियो हो भनेको छ। म भित्र भएको आत्मा चाहिँ नि परमप्रभुको दियो हो। यस कारणले जब म मर्छु नि, यो आत्मा परमेश्वरकोमै फर्केर जान्छ, शरीर माटोमा मिल्छ, प्राणको चाहिँ लेखाजोखा हुन्छ। सो त्यस कारणले गर्दाखेरि अब यो वचनलाई हामीले क्लियरली बुझ्नुपर्छ। वचनले के भन्दैछ हेर्नुहोस् है। अब दुष्ट मान्छेहरू र ठगाहरू चाहिँ ठगिएर झन् झन् दुष्ट हुँदै जान्छ। किन? उनीहरू कुन चाहिँ बाटो हिँड्दैछ? फराकिलो बाटो हिँड्दैछ। सबैले क्षमा पाएको थियो। क्षमा चाहिँ कस्तो रहेछ? उद्धार चाहिँ कस्तो वरदान रहेछ? सिधैको वरदान। जसले विश्वास गर्छ उसले पायो। तपाईँले अहिले संसारको सबैभन्दाखेरि घिनलाग्दो मान्छे सम्झिनुहोस् न, को चाहिँ हो संसारको सबैभन्दा घिनलाग्दो मान्छे? है, त्यो मान्छेले नि उसले गएर प्रभु येशू ख्रीष्टले क्रुसमा गरेको कुरालाई विश्वास गर्यो, क्षमा माग्यो भने नि उसले क्षमा पाउँछ? पाउँछ। किनभने क्षमा के हो? सिधैको वरदान हो, पाउँछ। त्यसले गर्दा हामीले मान्छेलाई नि क्षमाको प्रचार गर्नु छोड्नु हुँदैन, तर क्षमा सँगसँगै दुइटै प्रचार गर्नुपर्छ, पापको पनि गर्नुपर्छ। किनभने एकपट्टिको मात्रै सिक्का चल्दैन, एकपट्टि मात्रै छापेको नोट चल्दैन। मान्छेले चाहिँ के भन्छ, ओ God loves you, Jesus loves you भन्नुपर्छ कि, अन्त मान्छेले प्रभुलाई विश्वास गर्छ है। यो पनि छै भयो भने जिजस will जज यु. येशू ख्रीष्टले इन्साफ पनि गर्नु आउनुहुन्छ एक दिन।
इन्साफ पनि गर्नु आउनुहुन्छ। अन्त त उहाँले भन्नुभएको छ, जब म मेरो महिमामा आउँछु, स्वर्गदूतको महिमामा आउँछु, परमेश्वर पिताको महिमामा आउँछु नि, मलाई इन्कार, मसँग लजाउनेहरूलाई म पनि चिन्दिनँ भन्नुभएको छ। उहाँले इन्साफ पनि गर्नुहुन्छ। लुका 9:26 उहाँले भन्नुभएको छ। सो साँघुरो ढोका चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि, साँघुरो ढोका चाहिँ यो हो। अब यो साँघुरो ढोकाबाट हिँड्दै गर्दाखेरि चाहिँ हामीहरू खेदोमा पर्छौँ। त किन चाहिँ साँघुरो ढोकामा पस्नु जरुरी छ भन्दाखेरि चाहिँ अब त्यही दोस्रो तिमोथी 2 अध्यायको 12 पद हेर्नुहोस्, 11 अनि 12 पदलाई हेर्नुहोस्, त्यहाँ के लेखेको छ? यसरी लेखेको छ, यो भनाइ निश्चित छ, यदि हामी उहाँसँग मरेको छौँ भने उहाँसँग जिउने पनि छौँ, हामीले सह्यौँ भने उहाँसँग राज्य गर्छौँ। अब उद्धारदेखि उता चाहिँ नि अब किन चाहिँ मैले उद्धार पाएको रहेछु भन्दाखेरि चाहिँ उद्धारदेखि उता चाहिँ म जब यो सहनशीलता पवित्रताको बाटोबाट हिँड्न थाल्छु, मेरो लागि चाहिँ परमेश्वरले के बनाउनु भएको रहेछ? राज्य। There is a kingdom prepared for me. तर तपाईँ उद्धार पाए नि, पापबाट क्षमा पाए, यही संसारमा लडी बढी घिनलाग्दो जीवन जिउँदैछ, तपाईँ यतिसम्म मात्रै हो, यहाँसम्म मात्रै हो। तर मैले उद्धारको अर्थलाई बुझेँ भने चाहिँ नि, मैले सहेँ भने पवित्रताको जीवन जिउँदै गर्दाखेरि सहनुपर्ने हुन्छ थुप्रो कुरालाई, थुप्रो कुरालाई। किनभने बाइबलमा नि आज किन परमेश्वरको ललाई मान्छेले किन विरोध गर्छ भने लले चाहिँ नि जहिले पनि मान्छेलाई पवित्रताको कुरा सिकाउँछ। रोमीको किताब 7 अध्यायको 12 ले भनेको छ। रोमी 7:12 हेर्नुहोस् त, रोमी 7:12 हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ भने नि, व्यवस्था पवित्र छ, आज्ञा पवित्र, न्यायसङ्गत र असल छ। आज नि परमेश्वरको व्यवस्था भन्ने बित्तिकै मान्छेले के गर्छ भने नि, ओ व्यवस्थालाई यस्तो डरलाग्दो विरोध गर्छ। तर पाप भनेको नै व्यवस्थाको विरोध हो नि त। पहिलो यूहन्ना 3 अध्यायको 4 पद अनुसार यो हामीलाई थाहा छ नि है। तर भए पनि कतिजना नयाँ हुनुहुन्छ कि तपाईँले खोल्नुहोस् त पहिलो यूहन्ना 1 John 3:4, पहिलो यूहन्ना 3:4। यहाँ रोमीमा हात राखिराख्नुहोस् ल, एउटा बुकमार्क राखिराख्नुहोस्। त्यहाँदेखि फेरि रोमीमा एकपल्ट तपाईँलाई दुइटै कम्पेयर गरिकन पढाइन्छु म। पहिलो यूहन्ना 3 अध्यायको 4 पद, त्यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ सबैले हेर्नुहोस् है, पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्छ, पाप नै व्यवस्था भङ्ग हो। सो पाप गर्ने हरेकले चाहिँ के गर्छ अरे? व्यवस्था भङ्ग गर्छ। सो पाप भनेको नै के हो? व्यवस्था भङ्ग हो। What is sin? Sin भनेको चाहिँ नि to break the law, to break the law. अन्त मान्छेलाई चाहिँ नि व्यवस्थाको कुरा गर्ने बित्तिकै के भन्छ? ओ व्यवस्था छैन, छैन। अब व्यवस्था चाहिँ किन छैन भनेको भन्दा चाहिँ रोमीको किताब 7 अध्यायको 14 पदले अघि हामीलाई के भन्यो? व्यवस्था चाहिँ कस्तो छ अरे? 7:12 अनुसार व्यवस्था कस्तो रहेछ? हजुर, पवित्र छ। आज्ञा पनि पवित्र रहेछ। अन्त पवित्र मात्रै होइन रहेछ, अझै दुईटा कुरा रहेछ, न्यायसङ्गत र असल छ भन्दैछ। सो मान्छेले के भन्छ? ओ व्यवस्था सक्यो, व्यवस्था सक्यो। व्यवस्था सकिएको छैन है। जुन दिन आकाश र पृथ्वी सकिन्छ नि त्यो दिनसम्म त रहिरहन्छ भनेको छ। मत्तीको किताब 5 अध्यायको 18 पदमा प्रभुले भन्नुभयो, म तिमीहरूलाई भन्छु जबसम्म स्वर्ग र पृथ्वी रहिरहन्छ व्यवस्थाबाट चाहिँ एउटा बिन्दु र एउटा मात्रा पनि टलेर जाँदैन। मत्तीको किताब 5 अध्यायको 18 पद। अनि रोमीको किताब 8 अध्यायमा अझै हेर्नुहोस् ल, रोमीको किताब 8 अध्यायको 7 पद, रोमी 8:7, रोमी 8:7 के भन्दैछ? रोमी 8:7, किनकि पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरतिरको शत्रुता हो, परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। मान्छेले किन व्यवस्थालाई विरोध गर्छ भन्नुहोस् त? किनभने उसको स्वभाव चाहिँ नि, उसको मन चाहिँ पापमय स्वभावमा लागिरहेको छ।
सो पापमय स्वभावमा लागेपछि त अभियसली व्यवस्थालाई नै विरोध गर्छ नि त, अर्को त अप्सन नै छैन नि त है। त्यो ललाई नै उडाइदियो भने त सकिएको नि। जस्तो कि उदाहरणको लागि आज मान्छेले व्यभिचार गर्छ नि, व्यभिचार गरिरहेको छ, लिभिङ रिलेसनसिपमा बसिरहेको छ, अब बाइबल त त्यसलाई व्यभिचार भनेको छ, तर के भन्छ, ओ व्यवस्था छैन, अन्त अब तिमीले व्यभिचार नगर, अब व्यवस्थाले त व्यभिचार नगर भन्छ नि, व्यभिचार नगर। येशू ख्रीष्टले त अब मैले व्यवस्था रद्दी गर्दै व्यभिचार गर्दा हुन्छ भन्नु भएन, अझै के भन्नुभयो, तिमीले त सुनेको छौ व्यभिचार नगर भनिकन, तर म चाहिँ तिमीहरूलाई भन्छु कसैले एउटा स्त्रीलाई काम वासनाको नजरले हेऱ्यो भने पनि उसले व्यभिचार गरिसकेको हुन्छ। सो व्यवस्थालाई घटाउनु भएछ कि बढाउनु भएछ? अझै ठुलो बनाइदिनु भयो नि उहाँले त, अझै एक्सप्लेन गरिदिनु भयो, फर्दर फर्दर एक्सप्लेन गरिदिनु भयो। तर अब व्यभिचारमा भएको मान्छेलाई नि अब त्यस्तो सुन्नु मन पर्दैन। अब एउटा चर्चको नक्सामा है, ऊ निकै हुने खाने, अलिकति केही चर्चमा पनि हुँदा मराउ पराउ केही हुँदाखेरि यसो गरिदिने खालके, अन्त त्यो मान्छे व्यभिचार गर्दैछ नि, त्यो दिन नि स्पिकर आएको छ र अगाडिको सिटमा बसेको छ भने नि व्यभिचारको वचन बोल्ने आँट नै हुँदैन। उसले त भरे भन्छ नि, मैले गरेँ त गरेँ, मेरै पैसाले गरेँ, तेरो के भयो, म छोडिदिन्छु यो सङ्गतिलाई, म छोडिदिन्छु। होइन होइन सर, हाम्रो भाइले अलिक प्रचार गर्नु जान्दैन कि है। त्यहाँदेखि अर्को पालि त्यसको एमेन्डमेन्ट मेसेज आउँछ, परमेश्वरले गड लभ्स एभ्रीबडी हो नि, परमेश्वरले सबैलाई व्यभिचारीलाई पनि प्रेम गर्नुहुन्छ, त्यसले गर्दा त्यो व्यभिचारी नरक नजाओस् भनिकन परमेश्वरको लले चाहिँ व्यभिचार नगर भन्छ नि त। साँच्चीकै प्रेम गर्नुहुन्छ र त प्रेममा सत्य बोलेको हो त। तर के भने, ओ होइन यसलाई त मिलाउनुपर्छ, हाम्रो म्याडमलाई अलिक रिस उठ्यो, हाम्रो सरलाई अलिक रिस उठ्यो है। म्याडम र सरको हिसाबले हुँदैन यो कुरा चाहिँ, यो चाहिँ नि जीवन र मृत्युको हिसाबले हुन्छ। सो यहाँ हेर्नुहोस् है, रोमीको किताब 8 अध्यायको 7 पदले भन्दैछ, किनकि पापमय शरीरतिर मन लाउनु चाहिँ परमेश्वरतर्फको शत्रुता हो। अब अघि त व्यभिचार नगर मात्रै भन्दैछ, न्यू टेस्टमेन्टमा आएर त झन् गहिरो कुरा पो गर्दैछ, मन मात्रै लाग्यो भने पनि परमेश्वरसँग शत्रु अरे। सोच्नुहोस् न, मन तपाईँले हातले छुकै छैन है, हातले अर्काको चिज लोबारेकै छैन, मन मात्रै लाग्यो नि, अलिकति लोभ लाग्यो नि, त्यो के भयो अहिले भर्खर? यो वचन अनुसार अहिले भर्खर के भयो? हेर्नुहोस् त वचनमा के लेखेको छ? शरीरमा मन लाउनु चाहिँ के रहेछ? परमेश्वरसँगको शत्रुता। हातको कुरै नगर्नुहोस् न, मनको भन्दैछ, मनको। शरीरमा मन लगाउनु मात्रै पनि परमेश्वरसँगको शत्रुता अरे। आम्मा, कस्तो कडा कुरा है, कडा। अनि त्यसको मुनि के भन्दैछ? नेक्स्ट लाइनले भन्दैछ, परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। अन्त मान्छेले किन व्यवस्था रद्दी भयो भनेको याद छ तपाईँलाई? किनभने त्यो भन्ने मान्छेको मन चाहिँ कहाँ लागिरहेको छ? शरीरमा लागिरहेको छ नि त। सो अब त्यहाँ चाहिँ अब यसो हेऱ्यो भिडमा कतिजनालाई लाग्छ व्यवस्था छ जस्तो है, कतिजनालाई लाग्दैन छैन जस्तो, यसो बुझ्यो नि है, छैनकै मेजोरिटी बेसी छ है। तपाईँको रेस्टुरेन्टमा चाहिँ ननभेज खाने बेसी आउँछ भने तपाईँले कहाँ भेजिटेरियन मिल बनाउँछ त? ननभेज नै बनाउँछ नि। तर नि चर्च चाहिँ नि रेस्टुरेन्ट होइन, चर्च चाहिँ रेस्टुरेन्ट होइन कि त्यो चाहिँ नि हस्पिटल जस्तै हो, बचाउनु पर्ने हुन्छ, रेस्क्यु गर्नुपर्ने हुन्छ है। आज त अरू बेला 100जना पेसेन्ट आउँथ्यो हस्पिटलमा, आज त एकजना मात्रै आयो, जा ट्रिट गर्दिनँ भन्छ? भन्दैन। तर तपाईँको पसल हो भने त आज त चल्दैन भनेर बन्द गर्नु पनि सक्छ नि। चर्च चाहिँ नि पसल होइन है, सुन्नुहोस्, डाकुहरूको ओडार होइन, त्यो चाहिँ प्रार्थनाको घर हो, जहाँ चाहिँ चङ्गाइ आउँछ, हिलिङ आउँछ। सङ्गति चाहिँ नि वास्तविक सङ्गति चाहिँ त्यसलाई भन्छ, ट्रु फेलोसिप चाहिँ त्यसलाई भन्छ। तर आज मान्छेले किन व्यवस्थाको विरोध गर्दैछ भन्दाखेरि चाहिँ नि व्यवस्थाको विरोध गर्ने कारण चाहिँ यो हो, किनभने उसको मन चाहिँ शरीरतिर लागेको छ। त शरीरतिर मन लाउनु त परमेश्वरसँगै शत्रु हुनु रहेछ नि त।
सो प्रभु येशू ख्रीष्टले भन्नुभयो साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर। अब यो साँघुरो ढोकाबाट भित्र पस्दा चाहिँ शरीरमा मन पनि लाग्नु नपाउने रहेछ, अप्ठ्यारो पऱ्यो। अब कुरा चुनौतीपूर्ण पो रहेछ त। अन्तत प्रभुले चेलाहरूलाई भन्नुभयो, जबसम्म पवित्र आत्मा आउनुहुन्न नि तबसम्म चाहिँ तिमीहरू कहीँ पनि नजाऊ यरूशलेमबाट, किनभने जब पवित्र आत्मा आउनुहुन्छ तब चाहिँ तिमीले के पाउँछौ? शक्ति पाउँछौ। अनि यही रोमीको किताब 8 अध्यायको 13 पदलाई पढ्यो भने त्यहाँ भनेको छ, यदि तिमीले आत्माद्वारा शरीरको कुरालाई निर्मूल पार्यो भने चाहिँ तिमीहरू बाँच्छौ, होइन भने त तिमीहरू मर्छौ भनेको छ। अदरवाइज युल डाई भनेको छ। अन्त अघिको उद्धार त सिधैको वरदान थियो नि, तर अब यहाँ प्रभुले भन्नुहुँदैछ जबसम्म तिमीले आत्माद्वारा शरीरको कुरालाई निर्मूल पार्दैनौ नि तिमी मर्छौ भन्दैछ। अघि क्षमा पाएको पनि मर्छ है। त्यसको ब्युटिफुल इक्जाम्पल चाहिँ नि यहुदा 1:5 अनि 6 पदमा लास्टमा हेर्नुहोस् त, प्रकाशको पुस्तकभन्दा अगाडि यहुदा हेर्नुहोस् त, जुड हेर्नुहोस्, यहुदा 1:5 पद, जुड च्याप्टर 1 भर्स 5, एउटा अध्याय छ 1:5, यहुदा 1:5। यहाँ के भन्दैछ, तिमीहरूलाई यी सबै कुरा अघि एकपल्ट जानेकै थियौ, तापनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहन्छु कि मिश्र देशबाट बचाएर ल्याएका मानिसहरू मध्येबाट विश्वास नगर्नेहरूलाई परमेश्वरले पछिबाट नाश गर्नुभयो। परमेश्वरले बचाएर ल्याउनु भएको परमेश्वरले नाश गर्नुभयो। किन भन्नुहोस् त, यो मान्छेको मन केतिर लागेको थियो? शरीरतिर लागेको थियो। अनि उनीहरूले परमेश्वरको आत्मालाई रिस उठायो। अन्त बाइबलले हामीलाई सिकाएको छ इफिसी 4:30 पदमा, पवित्र आत्मालाई चित्त नदुखाऊ, पवित्र आत्मालाई रिस नउठाऊ। पहिलो थेसलोनिकी 5:19 पदमा भनेको छ, आत्मालाई ननिभाऊ। किनभने जब हामी पवित्र आत्मालाई सन्ताप दिन्छौँ नि, छोडिदिनुहुन्छ। अनि पवित्र आत्माले छोडिदिनु भएपछि चाहिँ नि त्यहाँदेखि चाहिँ तपाईँले शरीरलाई जति गरे पनि जित्नु सक्दैन। तर पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ नि त तपाईँले सक्नुहुन्छ नि। तपाईँकोमा चुनौती आउँदैन होइन नि, तपाईँकोमा जाँच आउँदैन होइन नि, तपाईँकोमा परीक्षा आउँदैन होइन, आउँछ नि, आउँछ, सबैलाई आउँछ। तर तपाईँभित्र हुनुहुने पवित्र आत्माको शक्तिद्वारा चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ? शरीरको कुरालाई चाहिँ तपाईँले निर्मूल पार्दै हुनुहुन्छ। शरीरको कुरालाई तपाईँले भ्याल्युलेस बनाउँदै हुनुहुन्छ। किनभने तपाईँभित्र हुनुहुने पवित्र आत्माको शक्तिद्वारा चाहिँ तपाईँ सक्नुहुन्छ। सो त्यसले गर्दाखेरि अब उद्धार पाएको मान्छेको लाइफमा, पापबाट क्षमा पाएको मान्छेले के के सिक्नुपर्ने रहेछ? साँघुरो ढोकाबाट भित्र पस्नु सिक्नुपर्ने रहेछ। So chapter 1, free gift है, Redemption is a free gift. उद्धार चाहिँ सिधैको वरदान हो। तर अब उद्धार पाएको मान्छे चाहिँ साँघुरो ढोकाबाट भित्र पस्छ। त्यो साँघुरो ढोका चाहिँ के रहेछ हजुर? पवित्रता। पवित्रता। पवित्र केले हुँदो रहेछ? हामी परमेश्वरको वचनले हिँड्दो रहेछौँ। तर त्यो वचनले चाहिँ हामीलाई भक्तिसँग जीवन जिउन सिकाउँछ। तर त्यति बेला चाहिँ हामीलाई सबैले वाह वाह गर्ने रहेछ है। हो, के हुने रहेछ? खेदो हुँदो रहेछ। अन्त त साँघुरो ढोका भनेको त्यसलाई अप्ठ्यारो ढोका हो नि, यस्तो खुम्चेर पस्नुपर्छ। अनि के भन्छ? ओभरै भयो, ओभरै भयो है। मान्छेहरूले के भन्छ याद छ? उहिले 4 पुस्तादेखिको यो क्रिस्चियनहरू, यिनीहरूको छोराछोरीहरू केही छैन, यो हिजोअस्ति क्रिस्चियन भएको आमाम कम्ता भयङ्कर भएन बिचरा। त्यो 4 पुस्तादेखि त भत्किँदै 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 डल्लै उडिसक्यो, ग्यास नै उडिसकेको उसको डल्लै। भत्ताभुङ्गै जीवन जिउँदा जिउँदा अन्त नि त्यो सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन भन्ने क्रिस्चियनहरू खत्तम हुन्छ, प्रायः खत्तम हुन्छ। म पनि सेकेन्ड जेनेरेसन हो, त्यसले गर्दाखेरि नि म भर पर्नु सक्दिनँ। अन्त मेरो छोराछोरी त झन् थर्ड जेनेरेसन हो। अन्त म यिनीहरूलाई भनिरहन्छु, चेतावनी दिइरहन्छु, होसियार। किनभने मोस्ट अफ the नि सेकेन्ड जेनेरेसन, तपाईँहरू कतिजना यहाँ जुममा हुनेहरू को कोहरू सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनहरू हुनुहुन्छ? सेकेन्ड जेनेरेसन कोही हुनुहुन्छ? एकजना रहेछ है, एकजना देख्दैछु मैले, वन्दनालाई देखेँ, अरू को रहेछ सेकेन्ड जेनेरेसन? ओके, सरिता रहेछ, ओके, हाम्रो सुषमा दिदी पनि रहेछ, हाम्रो पास्टर आमा पनि हुनुहुँदो रहेछ।
उहाँहरू त राम्रो हुनुहुन्छ, उहाँहरू त राम्रै हो, किनभने म पर्सनल्ली चिन्छु उहाँहरूलाई, एकदम उहाँहरूभित्र प्रभुको काम गर्छु भन्ने एउटा प्रेरणा छ। तर नि संसारमा देखेकोहरू चाहिँ नि प्रायः चाहिँ नि हल्का फुल्का खालके हुन्छ। किन? ऊ चाहिँ जन्मिँदाखेरि परिवारमा सबैजना विश्वासी थियो, केही पनि थिएन उसकोमा, कष्ट पनि थिएन, पीडा पनि थिएन, केही थिएन। उद्धार पाएको दिनदेखि नै, अब जन्मेको दिनदेखि नै उसलाई स्कुलको फर्म भर्दा पनि कुन चाहिँ धर्मको भन्दा क्रिस्चियन भन्ने लेखिदियो हो। त्यहाँदेखि उसले देखेको त्यति नै हो। कोही कोही बेला, कोही कोही बेला बाइबल पढ्नुपर्छ, कोही कोही बेला चर्च जाने, त्यस्तै खालके त हामीले देखेर आएको हो। अन्त के भन्छ, यो चार पुस्ताको क्रिस्चियनहरू हामीसँग यहाँ छ, यो हिजो अस्तिको भुइँ फुट्टा हेर्न, यो टप भएको। खासै त्यो भुइँ फुट्टा थिएन, त्यो चाहिँ नि साँघुरो ढोकाबाट भित्र पस्ने मान्छे थियो। त्यो चाहिँ संसारले बुझ्दैन। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भने सुन्नुहोस् है, तपाईँलाई पनि त्यसरी भन्यो भने तपाईँहरू डिस्करेज नहुनुहोस्। किनभने त्यो भन्दै गर्दाखेरि चाहिँ नि मान्छेलाई मनमा लाग्छ, हो त है साँच्ची त म त साह्रै भयो क्या हो है। तपाईँहरू भर्खर प्रभुलाई विश्वास गर्ने या तपाईँले पहिलोपल्ट प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि कतिजनाले यो भनाइ खानु भएको छ? यसो देखाइदिनुहोस् त हात। हजुर, एक यहाँ पनि रहेछ, जुममा पनि हेर्नु पऱ्यो। थुप्रोजनाले त्यो भनाइ खाँदाखेरि तपाईँलाई त्यो मान्छेले भनेको हो जस्तो लाग्यो कि लागेन? है, म त ओभरै भयो क्या हो लाग्यो त तपाईँलाई, त्यस्तै लाग्यो, त्यस्तै लाग्छ प्रायःलाई। तर होइन, त्यो चाहिँ तपाईँको जीवनमा आएको खेदो थियो। प्रभुले भन्नुभयो, यूहन्ना 15:18 पद हेर्नुहोस्, यूहन्ना 15:18मा त्यो चाहिँ किन भएको अरे भनेर त्यहाँ लेखेको छ। यूहन्ना 15:18। ओके, यूहन्ना 15:18 हेर्नुहोस् है, यहाँ के लेखेको छ? यदि संसारले तिमीहरूलाई घृणा गर्छ भने तिमीहरूले जान कि संसारले तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। यदि तिमीहरू यस संसारको हुँदो हो त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू त यस संसारका होइनौ र तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्छ। मैले तिमीहरूलाई भनेको वचन याद राख, नोकर घरको मालिकभन्दा ठुलो हुँदैन। तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताउनेछन्। तिनीहरूले मेरो वचन पालन गरे भने तिमीहरूको वचन पनि पालन गर्नेछ। तर तिनीहरूले यी सब कुरा मेरो नाउँको खातिर तिमीहरूलाई गर्नेछन्, किनकि तिनीहरूले मलाई पठाउनु हुनेलाई चिन्दैन। हेर्नुहोस् है, संसारले हामीलाई घृणा गर्छ, भनाइ आउँछ, निन्दा आउँछ। हामी बाइबलमा हेऱ्यो भने दाउद राजा कस्तो प्रभुको प्रेमी थियो है। सोलोमन राजा पनि सुरु सुरुमा थियो, बादमा त के भयो, ऊ त मालकोम पो पुज्ने भयो। झन् उसको छोरा रहबाम आउँदाखेरि त खत्तम भइगयो है। यो सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसनको चाहिँ त्यो डेन्जर छ, यदि हामीले सत्यतालाई हालेनौँ भने, सत्यतालाई रोपेनौँ भने। किन? उनीहरूले त केही देखेकै छैन नि, ऊ त त्यत्तिकै, उसलाई बिमार पनि भएको थिएन, रोग पनि भएको थिएन, उसले सुसमाचार पनि सुनेको थिएन। प्राय आज यहाँ हुनेहरूलाई सोध्नु पऱ्यो, तपाईँहरू कतिजनाले आफ्नो छोराछोरीलाई सुसमाचार सुनाउनु भएको छ? प्रभु किन मर्नु भएको? पाप के हो? पापको ज्याला मृत्यु के हो? कसले सुनाउनु भएको छ? यदि सुनाउनु भएको छैन भने don't think उसले आफै बुझ्छ भनिकन। बाइबलमा भनेको छ, प्रचारको मूर्खताद्वारा नै मान्छेहरू प्रभुमा आउँछ भने तपाईँलाई मूर्खता लाग्ला, तर परमेश्वरले नै चुज गर्नुभएको हो त्यो शैलीलाई चाहिँ। You have to preach them. तपाईँले आफ्नो छोराछोरीलाई बताउनुपर्छ पाप चाहिँ के हो भनिकन, प्रभु किन मर्नुभयो, अनि तिमी पनि पापसँग मर्यो भने कहाँ जान्छौ? ख्रीष्ट येशूको ज्यालालाई तिमीले बुझेको छैनौ भने कहाँ जान्छौ? आज यो प्रब्लम छ नि। आज प्रभुलाई विश्वास गर्नेहरूको छोराछोरीहरू हेर्नुहोस् त, सेकेन्ड लाइन थर्ड जेनेरेसनहरू बिग्रेको छ, व्यभिचारमा लडिरहेको छ, ड्रग एडिक्ट भइरहेको छ, खत्तम भइरहेको छ। किनभने उनीहरूले कहिले पनि सुसमाचार पाएन। हामीले सम्झ्यौँ उसले बुझ्छ होला भनिकन है। हाम्रो मान्छे चाहिँ त्यस्तो खालके पनि हो, एउटा बुझ्छ होला, बुझिदिन्छ होला है। हामी त्यसरी सम्झिकन जीवनलाई धान्छौँ। तर सुन्नुहोस्, रियल डिल साँघुरो ढोकाबाट पस्नुपर्छ आज हामीहरू। त्यो साँघुरो ढोकाबाट भित्र पस्दाखेरि चाहिँ नि, त्यो साँघुरो ढोका चाहिँ एउटा सर्टन टाइमको लागि मात्रै खुल्ला छ। एक दिन चाहिँ त्यो ढोका बन्द हुन्छ। अनि बन्द भएपछि चाहिँ सबैजनाले त्यसको भ्यालुलाई बुझ्छ।
किनभने त्यो साँघुरो ढोकाबाट भित्र नपस्नेलाई चाहिँ नि प्रभुले चिन्नुहुन्न, प्रभुले चिन्नुहुन्न। सो हामी चाहिँ वचन कस्तो खालके कोट गर्छौँ, मैले तिम्रो नाम हत्केलामा लेखेको छु। प्रभुले त मेरो नाम हत्केलामा पनि लेख्नु भएको छ, त्यो थुमाको किताबमा लेख्नु भएको छैन कि अहिले हातमा लेखिरहेको छ। त्यस्तो होइन, त्यो वचनको सन्दर्भै बुझेको हुँदैन। हामी सजिलोसँगले मान्छेलाई भन्छौँ परमेश्वरले तिम्रो नाम हातमा लेख्नु भएको छ है, त्यो भनेको त ट्याटु गरेको त परमेश्वरले हातमा। आज त्यो पनि भन्नु थाल्यो। सुन्नुहोस्, त्यो भनेको होइन, त्यसको सन्दर्भलाई बुझ्नुहोस्। कुन चाहिँ ग्राउन्डमा चाहिँ प्रभुले मैले तेरो नाम हत्केलामा लेखेको छु, त्यो ग्राउन्डलाई बुझ्नुहोस्। सो साँघुरो ढोकाबाट जब हामी भित्र पस्छौँ, हामीलाई सतावट हुँदो रहेछ, खेदो हुँदो रहेछ। केसको लागि? पवित्रताको लागि, पवित्रताको लागि। अनि त्यो खेदो चाहिँ हाम्रो लागि नराम्रो खेदो होइन, त्यो खेदो चाहिँ हाम्रो लागि राम्रो खेदो हो है। पहिलो पत्रुस 4 अध्यायमा अब त्यो दुईटा खेदोलाई एक्सप्लेन गरेको छ, यो पनि तपाईँहरूलाई बताइदिनु पर्यो। पहिलो पत्रुस 4 अध्याय सबैले खोल्नुहोस् है, सबै खोल्नुहोस्। आज यहाँ first generation, second generation, third generation तपाईँहरू सँगै बसेर सुन्दै गरेको देख्दैछु, खुसी लागिरहेको छ है। आज तपाईँलाई गस्पल प्रिच गर्दैछु म कतिजनालाई। सुन्नुहोस्, you have to have this gospel. तपाईँले यो गस्पल सुन्नै पर्छ। Don't take things for granted है। पहिलो पत्रुस 4 अध्यायको 12 पददेखि पढ्नु पर्यो। पहिलो पत्रुस 4 अध्यायको 12 पद। प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरू कहाँ आइपर्दा के अनौठो कुरा भए जस्तो तिमीहरू छक्कै नपर, तर ख्रिस्टको कष्ट भोगमा सहभागी हुँदा रमाऊ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। सो वचनले भन्दैछ हामीलाई नि जाँच गर्ने अग्निमय परीक्षा आउँछ, अनि त्यसलाई चाहिँ नि अनौठो कुरा भयो जस्तो नठान्नु अरे। त्यो प्रिभिलेज नि दानियल जस्तै सिंहको खोरमा पस्ने प्रिभिलेज सबैले पाउँदैन। त्यो लेभलसम्म साँघुरो बाटो जानेले मात्रै पाउँछ, अरूलाई त भएको छैन त। खेदो तँलाई मात्रै हुनुपर्ने भन्छ नि है, त्यो भन्ने मान्छेलाई चाहिँ प्रब्लम छ। There is some problem with them. किन ऊ चाहिँ अडियन्स भएर बसिरहेको छ नि त, पपकर्न खाँदै हेरिरहेको छ मुभी, तर जाने मान्छे त गइरहेको छ नि। अनि यहाँ भन्दैछ त्यसमा चाहिँ छक्कै नपर, तर ख्रिस्टको कष्ट भोगमा सहभागी हुँदा चाहिँ तिमीहरू रमाऊ। हो, त्यति बेला चाहिँ हामी रमाउनु पर्छ अरे। ओहो, मैले त प्रभु येशू ख्रिस्टको नामको खातिर त कष्ट पो भोग्नु पाएको रहेछ, वाउ, रमाउनु पर्ने रहेछ। सो तपाईँ चाहिँ सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन हो भने नि उल्टा काउन्सिलिङ नदिनुहोस् है। के भएको तिमी चाहिँ, हामी नै चाहिँ किन यति साह्रो बेसी, अर्कोलाई त भएको छैन त, अर्कोसँग तुलना नगर्नुहोस्। बुद्धिमानी छ भने चाहिँ हामी रमाउँछौँ, किनभने मैले चाहिँ प्रभु येशू ख्रिस्टले जुन कुरालाई चाख्नु पाउनु भयो नि, मैले पनि त्यही चाख्नु पाएँ। उहाँको कष्ट भोगमा चाहिँ म के गर्नुपर्छ अरे? रमाउनुपर्छ अरे, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। एक दिन चाहिँ नि त्यो सबैको लागि महिमा छ। आज हामी जति प्रभुको नाउँको खातिर निन्दित हुन्छ नि, त्यहाँ चाहिँ नि हामी त्यति नै बेसी प्रशंसा पाउँछौँ। आज यो संसारमा जति बेसी प्रशंसा पाउँछ नि, त्यहाँ चाहिँ त्यति नै बेसी निन्दा पाउँछ। उल्टा हो, उल्टा हो है। तपाईँ संसारले मनपर्ने खालके विश्वासी होइदिनुहोस् त, आमामा संसारले के भन्छ, यस्तो पो हुनुपर्छ त क्रिस्चियन भनेपछि त, हामीसँग सबै मिल्छ, साले माले सबै, आमाम त्यहाँदेखि उसलाई सबैमा बोलाउँछ, सम्वर्धना दिन्छ, एकदम वाह वाह गर्छ एकदम है, उसले पुरा तकमाहरू पाउँछ संसारको। तर त्यो खासमा कागज मात्रै हुन्छ, लुगा मात्रै हुन्छ, के पनि हुँदैन खासै चाहिँ। तर मान्छे त्यतिमै मक्ख हुन्छ। तर आज तपाईँले यहाँ निन्दा पाउनुहुन्छ नि, त्यहाँ चाहिँ ओरिजिनल पाउनुहुन्छ, कागज होइन। त्यो चाहिँ कहिले पनि नओइलाउने मुकुट हो, कहिले पनि ओइलाउँदैन त्यो मुकुट चाहिँ। सो त्यसको खातिर निन्दित हुनु पायो भने चाहिँ नि झगडा नपर्नुहोस्, झगडा नपर्नुहोस्, तर प्रभुलाई भन्नुहोस्, प्रभु धन्यवाद, मैले यो निन्दा पाएँ, निन्दा पाएँ। यहाँ एकजना भाइ हामीसँग छ है, अस्ति मलाई रुन्दै फोन गरेको थियो, दाजु मेरो जीवनमा भत्कियो एउटा कुरा, के भयो, मलाई कसैले त्यागेर गयो, किन त बेसी बाइबल पढिस्।
बेसी पवित्रताको कुरा गरिस्, झर्को लागिसक्यो मलाई, पग्ला भइस् भन्यो अरे उसलाई। वाह हो है, ठुलो कुरा हो त्यो वास्तवमा बुझ्यो भने चाहिँ। अब त्यति बेला त वाह भाइ राम्रो भएछ भनेर त भएको छैन, तर त्यो चाहिँ ख्रिस्टको खातिर निन्दा पाएको थियो नि उसले, ख्रिस्टको खातिर। यदि ख्रिस्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यको हौ भन्दैछ। यदि ख्रिस्टको खातिर तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यको हौ, किनभने महिमाको र परमेश्वरको आत्मा तिमीहरूमाथि बास गर्नुहुन्छ। अब त्यो साँघुरो बाटोबाट हिँड्दै गर्दाखेरि चाहिँ हामी ख्रिस्टको खातिर के पाउँछौँ? निन्दा पाउँछौँ ख्रिस्टको खातिर। तर त्यो निन्दा पाउनु चाहिँ हाम्रो लागि नराम्रो कुरा चाहिँ होइन रहेछ। त्यति बेला चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ एउटा मान्छेको जीवनमा महिमाको आत्माले बास गर्छ अरे। महिमाको आत्मा र ख्रिस्टको आत्मा हामीमा रहन्छ। भूतात्मा बोक्नुभन्दा त त्यही राम्रो नि त होइन, निन्दा गर्ने आत्मा बोक्नुभन्दा त त्यही राम्रो नि। तर कति त निन्दाको आत्मा बोकेर हिँडिरहेको छ, निन्दा गर्दै बसिरहेको छ, अशुद्ध आत्मा बोकेर बसिरहेको छ, मूर्खताको रिसको आत्मा बोकेर बसिरहेको छ है। त्यो भन्दाखेरि चाहिँ नि ख्रिस्टको आत्मा र महिमाको आत्मा म माथि बास गर्नु चाहिँ असल हो। तर अब 15 पदले भन्दैछ, तर तिमीहरूमध्ये कसैले पनि हत्यारा वा चोर वा खराबी गर्ने वा अर्काको कुरामा दुःख हाल्ने जस्तै, अर्काको कुरामा हात हाल्ने जस्तै दुःख नभोग। सो बाइबलले के भन्दैछ? तिमी चाहिँ नि अर्काको कुरामा हात हाल्ने जस्तै दुःख नभोग, चोर जस्तो दुःख नभोग, हत्यारा जस्तै दुःख नभोग, तर ख्रिस्टको नामको खातिर विरोध पाउँछ। सो कतिजना चाहिँ के हुन्छ, अलिकति विरोध आउँछ नि, त्यो विरोध पाउने बित्तिकै के हुन्छ, ऊ चाहिँ खिस्रिक्कै हुन्छ। ऊ चाहिँ के भयो, ढुङ्गेनी जमिनमा छरेको बिउ थियो नि त ऊ। वचनको खातिर अलिकति निन्दा आयो, ऊ चाहिँ ओइलाइहाल्छ। तर यदि उसले साँच्चीकै जरा हालेको हो भने चाहिँ ऊ त्यति बेला ओइलाउने थिएन, त्यति बेला चाहिँ अझै बलियो हुने थियो, ऊ त्यति बेला चाहिँ अझै शक्तिशाली हुने थियो। सो परमेश्वरले चाहिँ नि तपाईँ र मलाई किन बोलाउनु भएको हो भन्दाखेरि चाहिँ बाइबलले भनेको छ, हामीलाई बोलाउनु नै उहाँले पवित्रताको लागि बोलाउनु भएको हो। अब मैले पापबाट क्षमा पाएँ, क्षमाको बादमा चाहिँ मेरो बुलाहट के रहेछ? पवित्रता हो, शुद्धता हो। पहिलो थेसलोनिकी 4 अध्यायको 7 पदले भन्छ, केसको लागि बोलाएको हामीलाई थाहा हुनुपर्छ। कतिजना मान्छेले सोध्छ नि, कतिजनाको प्रश्न छ, मेरो जीवनको बुलावट के हो? कतिजनाले सोध्नु भएको छ यस्तो प्रश्न, मेरो जीवनको बुलावट के हो? को कोले सोध्नु भएको थियो? यसो हात देखाउनुहोस् त। है, तपाईँलाई बाइबलमा लेखेको बुलावट देखाइदिनु पऱ्यो है। बाइबलमै लेखेको छ तपाईँको बुलावट के हो भनिकन। अस्ति पनि मलाई एकजना भाइले सोध्दै थियो, दाजु मेरो बुलावट के हो? यहाँ भनिदिनु पऱ्यो भाइ। यी पहिलो थेसलोनिकी 4 अध्यायको 7 पदमा छ तपाईँको बुलावट यहाँ छ। पहिलो थेसलोनिकी 4 अध्यायको 7 पद। मलाई अस्ति अर्को छोरीले पनि सोध्दै थियो होइन, मेरो बुलावट के हो अङ्कल भनेर सोध्दै थियो। यहाँ छ छोरी, यहाँ चाहिँ पहिलो थेसलोनिकी 4 अध्यायको 7 पद यसरी लेखेको छ, किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। आमेन। हेर्नुहोस् त, अशुद्धताको लागि त बोलाएकै होइन रहेछ, पवित्रताको लागि पो बोलाएको रहेछ त, पवित्र हुनलाई। र त्यसले गर्दा तपाईँलाई नि कसैले आएर नि ए हुन्छ चलेका खालके वचन दिन्छ भने त्यो चाहिँ झुटा हो। That is a false teaching है। यदि कसैले म यीशु ख्रिस्टलाई चिन्छु भन्छ तर उहाँको आज्ञालाई पालन गर्दैन भने चाहिँ बाइबलले त्यसलाई चाहिँ झुटा हो भनेको छ। झुटा चाहिँ कसलाई हो? अब तपाईँ नयाँ हो नि, बढ्दैछ नि, चिन्नुपर्छ कुन चाहिँ चाहिँ सच्चाइ हो, साँचो सत्य हो, कुन चाहिँ चाहिँ झुटा हो। पहिलो यूहन्ना 2 अध्यायको 3 अनि 4 पद, 3, 4, 5, First John chapter 2 verse 3, 4 and 5। हेर्नुहोस् ल, सबैले खोल्नुहोस् पहिलो यूहन्ना। सो मान्छेले चाहिँ नि सत्य प्रचार गर्दाखेरि झुटा भनेर लेबल लगाइदिन्छ नि, तपाईँले पत्तै हाल्नु पर्दैन झुटा चाहिँ को हो, बाइबलले त्यो पनि बताएको छ।
सत्य को हो त्यो पनि बताएको छ। पाउनुभयो सबैले? पहिलो यूहन्ना 2 अध्यायको 3, 4 अनि 5 पद। यदि हामीले उहाँको आज्ञा पालन गर्यौँ भने यसैबाट हामी थाहा पाउँछौँ कि हामी उहाँलाई चिन्दछौँ। प्रभुलाई चिन्छ कसैले भनेर चाहिँ नि हजुर म चिन्छु भनेर मात्रै हुँदैन अरे। चिन्ने मान्छेले चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्नुपर्छ। त्यसको मतलब तपाईँभित्र आज्ञा हुनुपर्छ। अन्त प्रभुले भन्नुभयो, जसले मलाई प्रेम गर्छ ऊभित्र चाहिँ मेरो आज्ञा हुन्छ र उसले आज्ञालाई पालन गर्छ भनेको छ। यूहन्ना 14:21 भनेको छ। यहाँ चाहिँ प्रभुले भन्नुहुँदैछ, यदि हामीले उहाँको आज्ञा पालन गर्छौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्दछौँ। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँको आज्ञाहरू उल्लङ्घन गर्छ त्यो झुटो हो। अब झुटो चाहिँ को रहेछ? हजुर लु भन्नुहोस् त सबैजनाले, जसले म ख्रिस्टलाई चिन्छु भन्छ तर उहाँको आज्ञाहरू उल्लङ्घन गर्छ। उल्लङ्घन भनेको बुझ्नुहुन्छ? हजुर बुझ्छ उल्लङ्घन भनेको? सबैले बुझ्छ? बुझ्छ उल्लङ्घन भनेको? बुझ्दैन। एबीले बुझ्छ? बुझ्दैन। ओके। एलियानाले बुझ्छ? बुझ्दैन। उल्लङ्घन भनेको चाहिँ ब्रेक गर्नु, तोड्नु, नमान्नु, नटेर्नु। सो तिमी एउटा इसाई घरानामा जन्मियो नि, म प्रभुलाई चिन्छु त, तर आज्ञा चाहिँ ब्रेक गर्छ भने चाहिँ प्रभुले चाहिँ चिन्दिनँ भने झुटा हो भने प्रभुले भन्छ यो चाहिँ लायर हो, यो चाहिँ झुटा हो, वचनले भन्दैछ नि है। सो जसले म उहाँलाई चिन्छु तर उहाँको आज्ञाहरू उल्लङ्घन गर्छ भने त्यो के रहेछ? त्यो झुटो हो। झुटो चाहिँ को रहेछ? म उहाँलाई चिन्छु भन्छ तर उहाँको आज्ञालाई ब्रेक गर्छ। अब कसैलाई त ब्रेक गर्नु त छोडिदिनुहोस् न, आज्ञै थाहा छैन के हो आज्ञा। आज्ञा ब्रेक नगर्नुको लागि चाहिँ आज्ञा थाहा हुनु पऱ्यो नि, होइन? कमान्डमेन्ट ब्रेक नगर्नुको लागि चाहिँ तपाईँलाई आज्ञा थाहा हुनु पऱ्यो नि त है। सो अघि हामीले हेऱ्यो नि, आज्ञा त पवित्र छ भने नि, आज्ञा त निर्दोष छ भने नि। रोमी किताब 7 अध्यायको 12 व्यवस्था पवित्र छ, चोखो छ, निर्दोष छ। तर के चाहिँ हो आज्ञा? आज्ञा चाहिँ नि परमेश्वरको सम्पूर्ण वचन हो, कम्प्लिट वर्ड, कम्प्लिट वर्ड, बिचबाट होइन, सम्पूर्ण, अल पेजेस, त्यो चाहिँ उहाँको आज्ञा हो। सो यदि कसैले म उहाँलाई चिन्छु भन्छ तर उहाँको आज्ञा उल्लङ्घन गर्छ भने चाहिँ त्यो चाहिँ के रहेछ? झुटो हो। झुटो चाहिँ कसलाई भन्दो रहेछ? जसले चाहिँ उहाँलाई चिन्छु भन्छ, नम्बर 1। अब चिन्दिनँ भन्नेलाई त अब प्रभुलाई नचिन्नेको त कुरा होइन नि। सो त्यसले गर्दा प्रभुलाई नचिन्ने मान्छेलाई हामीले झुटो भन्नु मिल्दैन, उनीहरूले त चिन्दै चिन्दैन। तर अब प्रभुलाई चिन्छु भनेपछि त विश्वासी भनेको हो नि त, प्रभुलाई चिन्नेहरू त विश्वासी नै हो नि त। तर उहाँको आज्ञाहरू चाहिँ उल्लङ्घन गर्छ, त्यो झुटो हो र त्यसमा सत्य हुँदैन। त्यसमा जे पनि छ सबै के हो? डुप्लिकेट हो। त्यसमा के हुँदैन रहेछ? सत्य हुँदैन रहेछ। सो यो स्टेटमेन्टलाई ध्यानसँगले हेर्नुहोस् है। 5 पदले भन्दैछ, तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्चै नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरामा यसैबाट निश्चित हुन्छौँ। तर जसले चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्छ त्यो मान्छे चाहिँ साँच्चैकै परमेश्वरप्रतिको प्रेममा सिद्ध भएको हुन्छ। प्रभुले भन्नुभएको छ, यदि तिमी मलाई प्रेम गर्छौ भने तिमीले मेरो आज्ञालाई पालन गर्छौ। यूहन्ना 14:15 पदमा भन्नुभयो, if you love me you'll follow my commandments. If you love me you'll follow my commandments and you'll have my law inside of you. प्रभुले 3 खेप भन्नुभयो, त्यही कुरा एउटै सेन्टेन्सलाई 3 पल्ट भन्नुभयो, 3 पल्ट। यहाँ पनि त्यही भन्दैछ, तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्चै नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरामा यसैबाट निश्चित हुन्छौँ। उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। सो यीशु ख्रीष्ट जस्तो चाल चल्नु भयो नि, हामी पनि त्यस्तै चल्नुपर्छ। यीशु ख्रीष्टले पवित्र जीवन जिउनु भयो, हजुर जिउनु भयो, हामी पनि जिउनु पर्नेछ। यीशु झगडा पर्दै हिँड्नुभयो, हामी झगडा पर्दै हिँड्नु हुँदैन रहेछ है। यीशु व्यभिचार गर्दै हिँड्नुभयो, हामीले व्यभिचार गर्नु हुँदैन। बाइबलले भन्छ यीशु ख्रीष्टले त एउटा नुहेको निगालोलाई पनि भाँच्नु भएन भनेको चाहिँ नि उहाँले लिस्ट अफ the कमान्डमेन्टलाई पनि फलो गर्नुभयो भनेको। सबैभन्दा सानोभन्दा सानो आज्ञालाई पनि उहाँले पालन गर्नुभयो, पालन गर्नुभयो। अन्त त प्रभुले भन्नुभयो यूहन्ना मत्ती 5:17 म व्यवस्था र अगमवक्तालाई रद्द गर्न आएको होइन, तर म त्यो पुरा गर्न आएँ। 18 पदमा भन्नुभयो म तिमीहरूलाई साँच्चै भन्छु, जबसम्म स्वर्ग र पृथ्वी बितेर जाँदैन तबसम्म व्यवस्थाबाट एउटा बिन्दु वा एउटा मात्रा पनि टलेर जाने छैन। 19 पदले भन्छ यस कारणले गर्दाखेरि जसले यी आज्ञाहरूमध्ये सानोभन्दा सानो पनि पालन गर्छ र अरूलाई पनि सिकाउँछ त्यो चाहिँ स्वर्गको राज्यमा सबैभन्दा ठुलो कहलाइन्छ। तर जसले यी आज्ञाहरूमध्ये सानोभन्दा सानो कुरालाई पनि भङ्ग गर्छ र अरूलाई पनि भङ्ग गर्न सिकाउँछ त्यो चाहिँ स्वर्गको राज्यमा सानो कहलाइन्छ। प्रभु आफैले भन्नुभएको यो चाहिँ this is the teachings of Jesus Christ. So त्यसले गर्दाखेरि उहाँमा छु भन्ने मान्छे चाहिँ उहाँको चाल अनुसार हिँड्नुपर्छ। सो त्यो बाटो हिँड्दाखेरि चाहिँ यस्तो साँघुरो हुन्छ, अनि त्यो साँघुरो बाटो हिँड्दै गर्दाखेरि चाहिँ वास्तवमा के हुँदै गरेको हुँदो रहेछ भन्दाखेरि हामी परमेश्वरको महिमाको सहभागी हुँदै गरेको हुँदो रहेछौँ, प्रभुको महिमाको सहभागी हुँदै गरेको हुँदो रहेछौँ, ख्रीष्टको महिमा हामी माथि आउँदै गरेको हुँदो रहेछ, महिमाको मुकुट हामीले पाउँदै गरेको हुँदो रहेछ, जीवनको मुकुट। मैले अस्ति तपाईँलाई एक्सप्लेन गरेँ नि, हामी मान्छेलाई सजिलोसँगले भन्छौँ, लु भाइ जीवनको मुकुट तिमीले पायो। बाइबलमा चाहिँ भनेको छ जसले जित्छ, जित्नेले मात्रै पाउँछ भनेको छ। हरुवाहरूको लागि होइन त्यो, जस्ट पासको लागि होइन, कम्पार्टमेन्ट हुनेहरूको लागि होइन, जित्नेको लागि मात्रै हो। कन्सोलेसन प्राइस होइन, एउटै हो, ओन्ली प्राइस हो। जसले जित्छ, the price हो, सिङ्गुलर हो, जित्नेले मात्रै पाउने हो। हामी चाहिँ के भन्छ, ओ जीवनको मुकुट, सबै मुकुटहरू बाँड्दैन है, यहाँ आजकल बजारमा पाउँछ नि चाइनाले बनाएको है, सबै टल्किने तर सबै प्लास्टिकको, त्यस्तै खालके बाँड्दै गरेको हुन्छ हामी। लु मुकुट तिमीलाई पनि चाहियो, मुकुट तिमीलाई पनि चाहियो, तिमीलाई पनि चाहियो। बाइबलले भन्छ त्यो ओरिजिनल मुकुट चाहिँ नि जित्नेले मात्रै पाउँछ। सो साँघुरो ढोकाबाट हिँड्दै गर्दाखेरि चाहिँ नि हामीले यो मुकुटलाई पाउँदो रहेछौँ। त्यहाँदेखि चाहिँ हामी यीशु ख्रीष्टसँग राज्य गर्छौँ। त्यहाँ छ नि त, यदि तिमीले सह्यौ भने चाहिँ तिमीले राज्य गर्छौ, तिमीले सह्यौ भने चाहिँ राज्य गर्छौ। अब राज्य गर्नुको लागि चाहिँ सहनुपर्ने हुन्छ, सहनुपर्ने। कस्तो पाप गर्नु मन परिरहेको छ, पापमा कस्तो मजा आउँछ अन्त पाप गर्नु होइन, फ्रीमा बेविचार भन्ने मजा आउँछ कि आउँदैन बाहिर? हजुर मजा आउँछ नि। तर पवित्र जीवन बस भन्ने भने के हुन्छ? साह्रो पर्छ। अर्को त बेविचार गरेको गरेको छ, आफू थुक निल्दै बसिरहेको छ। सह्यो भने चाहिँ के हुन्छ? सह्यो भने चाहिँ उहाँसँग राज्य गर्छौँ। त्यही त छ त कुरा, खास कुरा। त्यहीँ सहनु नसक्दाखेरि त मान्छे पापमा गिर्दैछ त। आज प्रभुले हामीलाई नि त्यो बाटोमा बोलाउनु भएको छ। यो इन्भिटेसन तपाईँको लागि हो, यो इन्भिटेसन मेरो लागि पनि हो, हामी सबैको लागि हो। तर बाइबलले भन्छ बोलाइएको धेरै छ तर चुनिएको थोरै। किन भन्नुहोस् त? इन्भिटेसन नै थापिनँ भने के को चुनाव? इन्भिटेसन नै मैले एक्सेप्ट गरिनँ भने के को चुनाव? बोलाउनु त सबैलाई बोलाएको हो नि, तर इन्भिटेसनलाई रिसिभ गर्ने चाहिँ थोरै हुन्छ। त्यसले गर्दाखेरि चुनिएकोहरू पनि थोरै हुन्छ। सो आज म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु, हामीले जुन वचनलाई सिकेका छौँ अस्तिदेखि साँघुरो ढोकाबाट भित्र पस्ने भन्ने कुरालाई हामी यो क्रमलाई जारी राखौँ, हरेस नखाउँ, हरेस नखाउँ। किनभने हामी हरेस खाएनौँ भने चाहिँ बाइबलले भनेको छ, हामी हरेस खाएनौँ, हामी थकित भएनौँ भने चाहिँ एक दिन हामीले इनाम पाउँछौँ। त्यसको प्रत्युत्तर छ, त्यसको असल उत्तर छ। हिब्रूको किताब 10 अध्यायको 35 पदले भनेको छ, यदि हामी थकित भएनौँ, गलेनौँ भने चाहिँ त्यसको प्रत्युत्तर छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् यति बेला हामीहरू प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद।
तपाईँ स्वयं वचन हुनुहुन्छ। तपाईँको वचनको सत्यतालाई प्रभु आजको यस बिहानी घडी प्रभु हामीले यहाँ प्रस्तुत गरेका छौँ। प्रभु, यो वचन चाहिँ प्रभु ढुङ्गेनी जमिनमा या बाटो जस्तो या काँडाको बिचमा होइन, तर मलिलो जमिनमा छरेको होस् भनिकन म प्रार्थना गर्छु। आज जुन पवित्र आत्माको आगो।